पर्यटन भनेको चाहिँ तपाईँको कस्तो भनेदेखि एकदम संवेदनशील चाहिँ सेवा व्यवसाय हो। आफ्नो घर चुस्त दुरुस्त व्यवस्थित नराखिकन तपाईँले पाहुना बोलाउनु भयो भनेदेखि त पाहुनाले राम्रो चाहिँ सेवा सत्कार नपाउने भयो नि त, होइन? उसको फिलिङ राम्रो हुँदैन नि। पहिला हामीले व्यवस्थापनमा, म्यानेजमेन्टमा जोड दिनुपर्छ, होइन? यति मान्छे आयो भने म यो खालको सर्भिस दिन सक्छु अनि यति चाहिँ म ह्यान्डल गर्न सक्छु भन्ने त्यो योजना हुनु पऱ्यो नि त। अहिलेको विश्व भनेको चाहिँ यो ग्लोबल भिलेज हो, है। अनि हामी एउटा कुना र अर्को कुनाको विश्वको मान्छेहरू चाहिँ एक आपसमा कम्युनिकेसन हुनुपर्छ। एउटा विकासको चाहिँ प्रवृत्तिको चाहिँ प्रगतिको मुख्य आधार त्यो पनि हो। अनि हामीलाई अरू भाषा पनि चाहिन्छ नि त, फेरि नेपाली अङ्ग्रेजी चाहिँदैन भन्ने होइन नि त, होइन?
Supported by First Educate Nepal, UK. Education is wealth.
Guten Morgen.
Guten Morgen alle.
Guten Morgen. Guten Morgen oder guten Tag? Also sagen wir mal guten Morgen.
Guten noch.
Immer noch Morgen.
Ja, immer noch Morgen. Es ist um 10 Uhr.
So. Also das ist um 10 Uhr morgen schon. Das ist Guten Morgen. Wie geht es Ihnen?
Alles gut, danke. Wie geht's?
Alles gut. Ja, mir geht's auch super.
Okay.
Nehmen Sie mal Kaffee.
Danke, ja.
Das ist ein nepalischer schwarzer Kaffee.
Okay. Ah, das schmeckt gut, ja?
Schmeckt gut, ja. Aber ohne Zucker.
Ohne Zucker, ja, das ist gut, besser.
Ja?
Ich denke, die Kaffee ohne Zucker ist the best.
Ja, weil heutigen Tag, da gibt es viele Leute, das nehmen man nicht Zucker, ne, wegen des Krankheit und viele hat auch das Zucker und so.
Gesundheit auch, ja.
Das ist ja. स्वागत छ हजुरलाई। हुन त जर्मन भाषाबाटै कुरा गर्नु त एकदम मजा लाग्छ, तैपनि अब हुन्छ नि, अब यो भाषा फेरि अरूले पनि बुझ्नु पऱ्यो नि त।
मेरो जर्मन भाषा काम चलाउ मात्रै हो, धेरै बात मार्ने स्तरको होइन।
होइन होइन, तपाईँले धेरै राम्रो बोल्नुहुन्छ, मलाई थाहा छ, किनभने तपाईँ हामी अरू बेला पनि कन्भर्सेसन गर्छौँ नि त जर्मन भाषाबाट।
अलिअलि
धेरै अगाडिदेखि बोल्नुहुन्थ्यो जर्मन भाषा चाहिँ?
होइन, म गोथे इन्स्टिट्युटमा चाहिँ थर्ड ग्रेडसम्म पढेँ। टाइम नहुने, एक वर्षमा एक ग्रेड, मतलब एक ग्रेड चाहिँ 3 महिनाको हुन्छ। हाम्रो टिचर चाहिँ माइकल चन्द हुनुहुन्थ्यो, उहाँले पढाउनुहुन्थ्यो, असाध्यै राम्रो टिचर। अनि जर्मनमा चाहिँ गोथे चेन्ट्रुमबाट सुरु भएको, पछि चाहिँ म पछि 2-3 वर्ष ग्याप भएपछि फेरि जाँदाखेरि चाहिँ गोथे सेन्टर बनाएछ, किन त्यो जर्मन सरकारले बाट अलिकति अलग भएछ त्यो, होइन? तर स्टिल जर्मन सरकारको कुनै कुनै निकायबाट सहयोग हुन्थ्यो। अनि एउटा त्यो कारण चाहिँ कस्तो भने मेरो व्यवसाय अनि सामाजिक कामको सुरुवाती जुन सहयोगी साथीहरू चाहिँ जर्मनीबाट थिए। अनि त्यसले गर्दा त्यहाँ गइराख्नुपर्ने, बस्नुपर्ने, अनि अब कोही कोही बेला एक्लै यताउति जाँदाखेरि काम लाग्ने भनेर सामान्य काम चलाउ सिकेको मात्रै हो।
तर यो टुरिज्म सेक्टरमा तपाईँ त आबद्ध हुनुहुन्छ होइन? टुरिज्म सेक्टरमा त अत्यन्तै आवश्यक हुन्छ नि होइन त, यो भाषा भनेको धेरै नै इम्पोर्टेन्ट हुन्छ नि होइन?
हो, योभन्दा 20-30 वर्ष अगाडि चाहिँ जुन एडिसनल एउटा भाषा जान्दाखेरि धेरै प्लस पोइन्ट हो, किनभने हाम्रो त इनबाउन्ड टुरिज्ममा चाहिँ धेरै युरोपियनहरू हुन्थ्यो। अब युरोपको त सानो सानो देश भए पनि आफ्नो छुट्टा छुट्टै भाषा छ नि, हाम्रो नेपालमा जस्तै अब सानो सानो समुदायको पनि छुट्टा छुट्टै भाषा छ। त्यहाँ पनि अब सानो सानो देशहरू छ जस्तै अस्ट्रिया, स्विजरल्यान्डहरू यिनीहरू, तर भाषा छुट्टै छ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ अब आफ्नो भाषाप्रतिको जुन मोह, प्रेम, जुन अपनत्व होइन, एकदम सबल हुन्छ। अनि उनीहरूको भाषा बोलिदियो भने अलिक खुसी हुने, अलि एट्याचमेन्ट, कम्युनिकेसन सजिलो हुने भएको हुनाले हो। तर अहिले खासै त्यति आवश्यक छैन। अहिले यङ्गर जेनेरेसनले धेरैले अङ्ग्रेजी बोल्छ। अनि फेरि अहिलेको अब जुन विभिन्न चाहिँ मोबाइल एपहरूले सहयोग गर्छ, अहिले त्यति आवश्यक छैन। तर अब यो 20-30 वर्ष अगाडिसम्म चाहिँ त्यसले प्लस पोइन्ट गर्थ्यो।
भाषा जानेकोमा अलिक बढी बिजनेस पनि हुन्थ्यो होला।
डेफिनेटली।
तपाईँ कति वर्षदेखि लागिरहनु भएको छ निरन्तर रूपमा यो व्यवसायमा चाहिँ, पर्यटन व्यवसायमा चाहिँ?
पर्यटन व्यवसायमा लागेको त 40 वर्ष नै भन्दा हुन्छ।
4 दशक।
4 दशक। जब म एसएलसी भन्थ्यो त्यति बेला गरेर काठमाडौँमा कलेज युनिभर्सिटी पढ्न आएकोदेखि नै अब अरू हाम्रो पहाडको सामान्य परिवारको मान्छे, अनि पकेट खर्च अथवा कलेजको एक्स्ट्रा खर्चहरू निकाल्नलाई म पार्ट टाइम ट्रेकिङ गर्थेँ। त्यही हिसाब गर्ने हो भनेदेखि। तर आफ्नै व्यवसायमा लागेको चाहिँ 25 वर्ष भयो, आफ्नै व्यवसाय सुरु गरेको चाहिँ।
भनेपछि त्योभन्दा अगाडि चाहिँ आफूले पनि एउटा पार्ट टाइम जब गर्नुहुन्थ्यो, ट्रेकिङ पनि जानुभएको छ?
पार्ट टाइम जस्तो जब गर्थेँ। अनि छ नि, म चाहिँ विभिन्न त्यो Everest base camp, Annapurna base camp, Langtang, मुस्ताङतिर गएँ। पहिला सुरुमा हामीले सुरु गरेको भनौँ न, म अरूसँग एसिस्टेन्ट गाइडको रूपमा गएको थिएँ सुरु सुरुमा। यो टेन्टेड क्याम्पिङ ट्रेकिङ हुन्थ्यो, अहिले जस्तो त्यो लज ट्रेकिङ त्यति हुँदैन थियो। अनि एक खालको मजा आनन्द पनि आउने, अनि हामी अब पहाडको चाहिँ उकालो ओह्रालो गर्नलाई खासै समस्या नहुने, अनि त्यो आनन्द पनि आउने, अनि एक्स्ट्रा इन्कम पनि हुने, अनि फेरि विदेशीहरूसँग उनीहरू चाहिँ फरक संस्कृति, फरक भाषा, फरक विकासको स्तर होइन, शैक्षिक स्तरबाट आएको मान्छेहरूसँग चाहिँ अन्तर्क्रिया गर्दाखेरि पनि एउटा भनौँ न एउटा ज्ञान अर्जन गर्ने त्यो अवसर पनि हुन्थ्यो, रमाइलो पनि हुन्थ्यो। र पछि म युनिभर्सिटी पढ्दै गर्दाखेरि चाहिँ पार्ट टाइम ट्राभल एजेन्सीमा पनि काम गरेँ। अनि त्यसपछि बिस्तारै 25 वर्ष अगाडि चाहिँ आफ्नै कम्पनी सुरु गरेँ।
तपाईँले आफ्नो कम्पनी सुरु गर्नुभन्दा अगाडि तपाईँ हिमालतिर जाँदा 40 वर्ष अगाडि हामी अलिक फर्केर हेरौँ न, त्यो बेलाको जुन हाम्रो ट्रेकिङ रुटहरू, माउन्टेनहरू होइन, र अहिलेको कम्पेयरमा चाहिँ के चेन्जेस भेट्नुहुन्छ तपाईँले? आजभोलि त जानुहुन्न पक्कै, के जान्नुहुन्छ आजभोलि पनि?
कोही कोही बेला जान्छु म, ट्रेकिङ हाइकिङ गर्न रुचाउँछु, त्यही भएर जाने गर्छु।
के चेन्जेस भेट्नु भएको छ अहिले चाहिँ तपाईँले?
धेरै फरक भएको छ होइन। अब प्रकृति जुन दृश्य सुन्दरता त एउटै हो होइन, किनभने अब त्यो त प्राकृतिक एउटा सम्पदा त्यही नै छँदैछ। तर जुन मानव निर्मित अब रोड भयो, अनि बजारको चाहिँ विकास भयो होइन, विभिन्न खालको चाहिँ संरचनाहरू निर्माण भयो, तिनीहरूले धेरै फरक गरेको छ एउटा मानव निर्मित। अनि अर्को चाहिँ मानवले अथवा हामी त्यहाँका निवासी, पर्यटक अनि त्यो सम्बन्धित काम गर्ने हामी जस्तै मान्छेहरूको अन्जानले, गल्तीले धेरै चाहिँ यो वातावरणलाई दूषित बनाएको छ, क्षयीकरण भएको छ, अनि त्यो कुरा चाहिँ दुःख लाग्दो छ। अनि यो चाहिँ प्रकृतिको लागि, हाम्रो मानव जीवनको लागि पनि यो चाहिँ पृथ्वीकै भनौँ न स्वास्थ्यको लागि पनि ठिक छैन भनेदेखि अब टुरिज्मको लागि अथवा पर्यटनको लागि पनि त्यसले चाहिँ नराम्रो नै असर गर्छ। किनभने अहिलेको पर्यटकहरू सचेत हुन्छन्, वातावरणप्रति, प्रकृतिप्रति, संस्कृतिप्रति सचेत छन्। त्यो पहिला जुन रूपमा त्यसको मौलिक रूपमा छ त्यही रूपमा भयो भने त्यसको आकर्षण, त्यसको सुन्दरता नै उच्च स्तरको हुन्छ भनेदेखि अब त्यो बिग्रिसकेपछि, क्षयकरण भइसकेपछि, दूषित भइसकेपछि त त्यो राम्रो हुन्न नि त होइन, तपाईँ हामीलाई पनि राम्रो लाग्दैन नि त। त्यसले गर्दाखेरि त्यो चाहिँ फरक भएको छ र त्योलाई अब हामीले नियन्त्रण गर्न ढिला भइसक्यो। अब कुनै पनि राम्रो काम गर्नलाई ढिला त हुँदै हुँदैन होइन। अनि त्यसलाई अब जति बिग्रेको त्यसलाई चाहिँ सुधार्दै अनि अरू थप क्षयीकरण हुन नदिनलाई कोसिस गर्नुपर्छ। अब त्यो चाहिँ दुइटै थरी जुन जिम्मेवार स्टेक होल्डर भन्छ नि, सरकारवालाहरूको अहम भूमिका हुन्छ। मुख्यतः सरकार, राज्य होइन, अनि दोस्रो हामी जस्तो व्यवसायहरू, अनि तेस्रो चाहिँ पर्यटक र स्थानीय सबै पनि होइन। अनि हामी यो तिनै पक्षले चाहिँ त्यसमा ध्यान दिन सक्यौँ र योजनाबद्ध किसिमले हामीले काम गर्न सक्यौँ, क्षयीकरण रोक्न सक्यौँ भनेदेखि हाम्रो जुन मौलिकता, सुन्दरता चाहिँ जहिले पनि बसि नै रहन्छ, स्थायी किसिमले दिगो रहन्छ। अनि त्यो नै हाम्रो लागि, हाम्रो सन्ततिको लागि, भावी सन्ततिको लागि पनि राम्रो हुन्छ। किनभनेदेखि यो प्रकृतिको जति पनि सुन्दरता छ, सम्पदा छ, त्यो त हाम्रो लागि मात्रै होइन नि त, यो जेनेरेसनलाई मात्रै होइन नि त, त्यो त अब अरू अरू सयौँ सयौँ चाहिँ हजारौँ जेनेरेसनको लागि हो नि त। अब त्यो त हाम्रो सन्ततिको लागि पनि त्यसलाई चाहिँ हामीले बचाएर जोगाएर राख्नुपर्ने हुन्छ, यसरी पनि हेर्नुपर्छ।
अब बिस्तारै अहिले नै भनौँ न, हामीले काठमाडौँ हामी बसिरहेछौँ होइन, काठमाडौँबाट सरर हेर्थ्यौँ कतिपय पहिला पहिला हामीले काठमाडौँबाट देख्ने जुन हिमालहरू कति होइन सेतो देख्थ्यो, अहिले लगभग लगभग त्यो सेतोनेसहरू हटाइसक्यो, अब हटिसकेको अवस्था छ।
कालोमा परिणत हुँदैछ होइन। अब नेपालको टुरिज्मलाई त त्यसले त ठुलो असर त गर्छ नि, गर्दैन त? त्यसले ठुलै असर गर्छ नि होइन?
निश्चित किसिमले गर्छ, त्यो दुःखद पक्ष हो। अनि यो अर्को कुरा चाहिँ कस्तो भने हामी स्थानीय किसिमले अब जहाँ जहाँ गन्तव्यहरू छ पर्यटकको, धेरै मान्छे स्वाभाविक किसिमले जाने नै भयो होइन। हाम्रो स्थानीय डोमेस्टिक टुरिस्ट र इन्टरनेसनल टुरिस्टहरू, अब त्यसमा चाहिँ हामी चाहिँ इम्प्याक्ट भन्छौँ होइन, नेचर कल्चर प्रति चाहिँ मिनिमम अथवा हुनै नदिने सकेसम्म, नभए भए पनि मिनिमम गर्ने भन्ने कुरा हो। अनि अहिले चाहिँ जुन ग्लोबल वार्मिङको कुरा छ नि, यो चाहिँ यो चाहिँ वातावरणीय किसिमले चाहिँ यो विकसित देशहरूको यो कार्बन इमिसनले गर्दाखेरि चाहिँ ओजोन लेयरहरू चाहिँ त्यो डिप्लिट हुँदै गएको, अनि त्यसपछि यो टेम्परेचर सायद लाग्छ यो 2024 को समर चाहिँ सबभन्दा धेरै टेम्परेचर भएको हटेस्ट भनेर चाहिँ यो अन्तर्राष्ट्रिय माध्यमहरूले पनि मापन गरेको थियो होइन। त्यो साइन्टिफिकली पनि त्यो प्रुफ छ। अनि यही कारण नै हो हाम्रो चाहिँ हिमालको चाहिँ जति सेतो देख्नुपर्ने त्यो नदेखिने, अथवा जति लामो हिउँहरू बस्नुपर्ने, बरफ बस्नुपर्ने त्यो नबस्ने। अनि त्यो चाहिँ हाम्रो मात्रै गल्ती होइन कि अब यो विकसित देशहरूको जुन औद्योगिकरण भयो इत्यादिले नै हो। अनि यसमा अब चाहिँ ग्लोबली नै होइन, विश्व नै मिलेर यसलाई चाहिँ न्यूनीकरण गर्ने, सुधार्ने काम गरेनौँ भनेदेखि यो क्रम अगाडि बढ्छ। त्यो भनेको हाम्रो अब अलिक भयावह अवस्था हो। अब त्यो नहोस् हाम्रो त्यो आशा हुनु पर्यो होइन। तर नहुन दिनको लागि त काम पनि गर्नु पर्यो नि त। अनि त्यो भनेको एक पक्षले मात्र होइन, यो त ग्लोबली नै युनाइटेड भएर युनिफाइड प्लान प्रोग्रामहरू बनाएर चाहिँ अब काम गर्यो भनेदेखि त्यसलाई अलिकति रोक्ने अथवा चाहिँ न्यूनीकरण गर्न सकिन्छ नै।
त्यसो भए तपाईँको हिमाल पनि रहेन भने त नेपालको पर्यटन क्षेत्र त धेरै नै अब हट्ने अथवा भनौँ घट्ने सम्भावना त ठुलो देखियो होइन?
निश्चित किसिमले त्यो चिन्ताजनक छ, तर अहिले नै भनौँ न हामीले अब अत्तालिनुपर्ने अवस्था पनि भएन, किनभने हाम्रो मात्रै हातमा पनि छैन होइन। हाम्रो दुईवटा ठुल्ठुलो चाहिँ भनौँ न वर्ल्डको इकोनोमिक पावर हुँदै गरेको चाइना, इन्डिया जस्तो चाहिँ औद्योगिक क्षेत्रमा धेरै विकास फड्को मारेको छन् होइन। अब त्यो लगायत अरू चाहिँ विकसित देशहरूको पनि कारण हो। तर कसरी पर्यटन भन्दाखेरि नेपालको हकमा चाहिँ हिमाल मात्रै होइन, होइन। त्यो निश्चित रूपले हिमाल चाहिँ सुरुवाती हो होइन। हाम्रो 1950s चाहिँ त्यो सुरुवात भयो होइन। त्यो मेन आकर्षण चाहिँ हिमालय हो। अनि त्यसपछि ठुलो आकर्षण भनेको कल्चर पनि हो, संस्कृति पनि हो। त्यो संस्कृति भनेको अब यो काठमाडौँ आउँदाखेरि अब बौद्ध, पशुपति, स्वयम्भू मात्रै होइन कि हाम्रो समग्र हाम्रो जुन जीवन जिउने शैली, कला, साहित्य छ नि, यो सबै सबै हाम्रो विविध भाषाहरू छ, वेशभूषा छ, यो सबै कुरा पनि एउटा महत्त्वपूर्ण हाम्रो पर्यटकीय आकर्षण हो होइन। अनि तेस्रो भनेको चाहिँ हाम्रो देशको जुन प्राकृतिक सुन्दरता हाम्रो जुन देशको जति भएको संसारमा विरलै छ के भनेपछि हामीसँग चाहिँ यो तिनवटा प्रमुख आकर्षणहरू हो। एउटा हामी अब अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ अलि मिल्छ होइन, एडभेन्चर, कल्चर अनि नेचर भन्छ के होइन।
ए मजाले।
अनि अहिले कतिपय हाम्रो चाहिँ पर्यटकहरू जसले चाहिँ दिनको $200 भन्दा बढी खर्च गर्छ, त्यस्तो पर्यटकहरू पनि 20 चोटिभन्दा बढी आएकोहरू पनि हामी भेटाउँछौँ अहिले होइन। भनौँ हाम्रै चाहिँ कार्यकाल भनौँ न अथवा हाम्रो बिजनेस पिरियडमा पनि त्यस्तो मैसँग पनि कतिपय आउँछन् होइन। अनि उनीहरू विश्वको अन्य आकर्षक देशहरू ठाउँमा गएर चाहिँ छुट्टी मनाउन, हलिडे मनाउन नसकेर होइन कि मन पराएर फेरि फेरि आएको। अब त्यो सगरमाथाको त फोटो खिच्यो, 5 चोटि छुट्यो, 4 चोटि छिट्यो, त्यो पुगिहाल्यो त होइन। अब त्यहाँ 3 चोटि बेस क्याम्प पुग्यो होला, अब कसैले चढे नै होला होइन। अनि यो रिपिट भिजिटर भन्छौँ हामी। अब यसरी फर्की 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 आउनुको मुख्य कारण के भन्दाखेरि चाहिँ पिपल भन्छ क्या, भेरी फ्रेन्डली होइन। अनि जुन हाम्रो चाहिँ अतिथि देवो भव भन्छ नि, त्यो खालको हाम्रो चाहिँ संस्कृतिमै छ होइन, हाम्रो परम्परा सभ्यतामै छ, सत्कार राम्रो छ, एउटा त्यो भयो।
सत्कार राम्रो छ।
अनि हाम्रो संस्कृति विविध छ होइन, रङ्गी चङ्गी छ होइन, त्यो सुन्दर छ होइन। अनि अर्को चाहिँ प्राकृतिक जुन सौन्दर्यता छ नि, र विशेष गरेर चाहिँ यो हामी मिड हिल भन्छौँ होइन, जस्तै काठमाडौँ भ्याली पोखरा लगायतको चाहिँ झन्डै झन्डै 800-900 मिटरदेखि 2500 मिटरसम्मको रेन्जमा चाहिँ न त जाडो भएर मान्छे मर्छ होइन, कहिले पनि त्यस्तो एकदम कठङ्ग्रिएको जाडो पनि हुँदैन, अनि न त अब त्यो लु नै लाग्छ, लाग्ने गर्मी हुन्छ। भनेपछि हाम्रो कसरी प्राकृतिक किसिमले नै वातानुकूलित एयर कन्डिसन टाइपको टेम्परेचर छ क्या। भनेपछि करिब करिब 12 महिना, अब खालि यो बर्खाको 2-3 महिना अलिक बढी पानी पर्छ होइन, त्योभन्दा बाहेक अरू कुरा चाहिँ यो मौसम अथवा चाहिँ हाम्रो चाहिँ त्यो यो हावापानीले पनि असाध्यै साथ दिएको छ क्या टुरिज्मलाई। अनि त्यही भएर अब नेपालीहरू यसमा चाहिँ हामी भाग्यमानी ठान्नुपर्छ।
तपाईँले भन्नुभयो हिमाल मात्रै होइन, हाम्रो संस्कार संस्कृति, हाम्रो भाषा होइन, हाम्रो नेपालीहरूको चाहिँ अब जीवनशैलीलाई हेर्नलाई पनि विदेशीहरू नेपालमा आउँछन् भन्ने कुरा तपाईँले जोड्नुभयो। तर पछिल्लो समयमा त जुन हामीले देखिपरेका छन्, अब युवा भनौँ न, तपाईँ हामी सम्ममा त होला संस्कार संस्कृति जोगिएला आफ्नै ठाउँमा छ, तर अब आजको युवाहरू त वैदेशिक रोजगारको नाममा भनौँ या शिक्षाको नाममा त विदेशीदै जाँदाखेरि त पक्कै उसले आफ्नो संस्कार संस्कृति उसले जोगाउन त सकिँदैन होला नि त। अब यसको लागि चाहिँ राज्यले चाहिँ कस्तो किसिमको भूमिका खेलेको छ, तपाईँहरूको कस्तो किसिमको दबाब छ अथवा सुझाव के छ सरकारको लागि?
अब यो दुःखद पक्ष हो, जस्तो कि अब एयरपोर्ट, हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट एउटै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यहाँ हेर्दाखेरि अब नयाँ युवाहरू होइन, अब 20-22 वर्षदेखिको अब 40-45 वर्षसम्मको पनि को भिडका भिड चाहिँ मान्छे बाहिर लस्कर लागेको हुन्छ। उहाँहरूमा अधिकांश अनस्किल्ड लेबर हो। अब यो मिडल इस्टमा, मलेसियातिर होइन, यो देशहरूमा जान्छन्, त्यसमा थोरै मात्रै जापान, कोरिया र अन्य देशमा जान्छ कामै गर्न भनेर। अहिले त अलि इस्टर्न युरोप देशमा पनि जान्छन्। तिनीहरूमध्येमा अनि अरू चाहिँ विद्यार्थीहरू जुन जान्छन् होइन युनिभर्सिटी पढ्न, विशेष गरेर युरोप, अमेरिकामा, अमेरिका अस्ट्रेलिया पनि अहिले छ। यो तिन थरी छ त्यसमा होइन। अब त्यसमा यो दुःखद कुरा पनि हो। अब त्यो जानुको मतलब के भनेदेखि दुई चारवटा कारणमध्येमा एउटा प्रमुख कारण त यहाँको अवस्था, यहाँको स्तर अनि अवसर चाहिँ अलि कमजोर भएर नै हो होइन। नभए त आफ्नो परिवारसँग, साथीभाइसँग बस्नु मन लाग्छ नि त मान्छेलाई त सामान्यत होइन। एउटा कारण त्यो भयो होइन। त्यसमा राज्यले, समाजले होइन, विशेष गरेर अब यो सत्ता शासन नपुगेका अब ठुला शासक प्रशासकको स्तरमा बसेकाहरूले यो सोच्नु पर्यो। हाम्रो चाहिँ समग्र आर्थिक, सामाजिक को विकास सँगसँगै हुनुपर्छ त्यो शैक्षिक होइन। यो यसरी गऱ्यो भनेदेखि त्यो धेरै यो चाहिँ बाहिर जाने प्रवृत्ति रोकिन्छ, कम हुन्छ है। अनि त्यो भनेको मतलब अब हामीसँग चाहिँ काम गर्ने जुन बाहुबल अथवा चाहिँ लेबर शक्ति भयो होइन, जनशक्ति भयो, अनि चाहिँ ब्रेन पावर पनि भयो होइन, जुन अब पढे लेखेका मान्छेहरू बाहिर जान्छन् त्यो पनि त राम्रो होइन नि होइन। त्यो ब्रेन चाहिँ ब्रेन ड्रेन भन्छ होइन अङ्ग्रेजीमा। अनि त्यो त हाम्रो समाजमा जे जति उनीहरूको योगदान हुनुपर्ने, यी जन्मेर हुर्केर भनौँ न समाज, परिवारको, समाजको, राज्यको पनि ठुलो योगदान छ नि त। भनौँ न यदि मैले स्कुलसम्म पढेको छु, कलेजसम्म पढेको छु, युनिभर्सिटीसम्म पढेको छु भनेदेखि त्यो मेरो आफ्नो मेहनत पनि हो होइन, त्यसपछि परिवारको हो, अनि त्यसपछि समाजको हो, त्यसपछि राज्यको पनि त्यहाँ चाहिँ योगदान परेको छ क्या। भनेपछि त म फुत्तै बाहिर गइदिँदाखेरि त म त बडो सेल्फिस, मेरै लागि मात्रै गएँ नि त, मेरो परिवारको लागि अलिकति इन्डाइरेक्टली केही कन्ट्रिब्युसन होला, तर समाज र राज्यको, आफ्नो देश मातृभूमिको लागि त छुट्यो नि त, गर्न सकेन नि। त्यो त कुनै पनि हालतमा राम्रो कुरा होइन होइन। एउटा
तर यहाँ त बाध्यताले
जानु परेको छ। त्यही भएर राज्यले यो आर्थिक, सामाजिक र शैक्षिक स्तर व्यवस्थित बनाउनलाई, अझ यसको जो स्तरीयता अलिकति चाहिँ वृद्धि गर्नलाई काम गर्नु पऱ्यो क्या त होइन। त्यो नभइकन यो चाँडै रोक्नेवाला छैन। नम्बर वान त्यो
सम्भावना देख्नुहुन्छ?
छ, हामी लङ टर्ममा गर्न सकिन्छ। अब अहिले तत्कालै त अब हाम्रो जुन खालको चाहिँ शासन प्रशासन संयन्त्र होइन, जुन यहाँको चाहिँ व्यवस्थाकीय विधि पद्धति छ, त्यो हेर्दाखेरि त अब अहिले चाहिँ नियर फ्युचर होइन, त्यस्तो के नै भइहाल्ला भन्ने जस्तो पनि लाग्दैन। तर त्यो त निराशावादी हो नि त। हामी त्यसै गरी आउँदैन, झन् झन् तल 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 जान्छौँ नि त, होइन? तर हामी आशावादी भएर सोध्नु पऱ्यो। त्यो लङ टर्ममा अलिकति अहिले भएका युवा जुन हामी चाहिँ खालि राजनीतिलाई मात्रै भन्छौँ, त्यसमा त विभिन्न बिजनेस लिडर हुनसक्छ, होइन? कम्युनिटीको क्याम्पेनर भनौँ न, अब तपाईँहरू जस्तै एउटा चाहिँ यो चाहिँ सामाजिक अभियन्ताहरू हुनसक्छ, होइन? अनि त्यसपछि जुन राष्ट्र सेवकहरूमा हुनसक्छ। अनि हाम्रो सबैको प्रयासको चाहिँ सिन्क्रोनाइज भएर गर्न सक्यौँ भनेदेखि डेफिनेटली त्यसलाई हामी रोक्न सक्छौँ। र हाम्रै यो जनशक्ति चाहिँ भनौँ न लाई हामी विभिन्न अब त्यो चाहिँ यो हाम्रो देश विकासको लागि, समाज विकासको लागि त सबै खालको चाहिँ सिप, कौशल, ज्ञान चाहिन्छ नि त। त्यो नेपालमै रहने थियो, त्यो सुखद पक्ष हुन्थ्यो। तर फेरि यो कम्प्लिटली चाहिँ रोकिन्छ भन्ने चाहिँ होइन। अहिलेको विश्व भनेको चाहिँ ग्लोबल भिलेज हो, होइन? हामी सजिलै विश्वको एउटा कुनाबाट अर्को कुनामा जान सक्छौँ, होइन? अनि यहाँ उपयोग हुन नसकेको ज्ञान, बुद्धि, सिप अर्को कुनामा अझ चाहिँ राम्रोसँग त्यसको उपयोग हुन सकिन्छ। भनेपछि अब चाहिँ बाहिरबाट आएर यहाँ काम गर्ने यहीँ पनि छ नि त, कतिपय मल्टिनेसनल कम्पनीहरूमा विदेशीहरू आएर काम गरेका छन्। इभन तपाईँको हाम्रो घरमा चाहिँ त्यो भनौँ न सामान्य चाहिँ मेनुअल कामहरू, जुन इलेक्ट्रिकल, प्लम्बिङ अथवा यसो सामान्य काम, मेकानिकल कामहरू पनि तपाईँले देख्नुहुन्छ, धेरै सङ्ख्यामा भारतीयहरू छन्, होइन? भारतीय नागरिकहरू छन्, उनीहरूले पनि आएर गरेका छन्, छन्, होइन?
विदेशी मुलुकको पनि
अब त्यो आउने जाने यसरी एक्सचेन्ज त हुन्छ नै, तर जुन डिग्रीमा, जुन मात्रामा, जुन सङ्ख्यामा हाम्रो चाहिँ बाहिर बढी गएको
हाम्रो संस्कार जोगाउनु पर्ने, संस्कृति जोगाउनु पर्ने मान्छे त बाहिर गइयो,
बाहिर गइरहेछ। अनि त्यसले गर्दाखेरि धेरै किसिमले चाहिँ भनौँ न राज्यलाई, समाजलाई, तपाईँ हाम्रो सभ्यतालाई, नेपाली जुन सभ्यतालाई पनि त्यसले चाहिँ राम्रो गरेको छैन। त्यो रोक्न सकिन्छ, रोक्नुपर्छ। तर अब त्यो कम्प्लिट रोकिने भन्ने पनि होइन, किनभनेदेखि अहिलेको विश्व नै अब त्यो धेरै ठाउँमा भनौँ न, हामी विकसित देशको कुरा गरौँ न, इन्डिया, इभन इन्डिया र चाहिँ बङ्गलादेश, पाकिस्तान, फिलिपिन्स, थाइल्यान्डको मान्छेहरू हामी युरोप अथवा चाहिँ मिडल इस्टतिर जाँदाखेरि चाहिँ होटेलमा अनि एयरपोर्टमा छ्यापछ्याप्ती त्यहाँको मान्छेहरू देखिन्छ नि त। भनेपछि नेपाली मात्रै त होइन रहेछ, भनेपछि हाम्रोभन्दा त थाइल्यान्डको, फिलिपिन्सको त, इन्डियाको, पाकिस्तानको त अलिकति, इभन बङ्गलादेशको पनि माथिल्लै छ त, होइन? बरु भुटनिज देखिन्न, होइन? तर अरू साउथ एसियन देशहरूको त धेरै देखिन्छ नि त। भनेपछि यो कुरा चाहिँ अलिकति तपाईँको अतिरञ्जित किसिमले सबै बाहिर गयो भन्ने कुरा पनि छ, होइन? त्यो एक किसिमले त्यो भनाइ छ, होइन?
नेपाली भनाइ छ नि त, सबै खाली भयो भन्छ नि त।
तर अब त्यसलाई अलि मेन किसिमले ढङ्गले बुझ्यो भनेदेखि त्यो सकारात्मक पक्ष त हुँदै होइन, होइन? तर यसलाई अब अलिक कम गर्ने, रोक्ने त गर्नुपर्छ, त कम्प्लिट रोक्न सकिन्न।
तपाईँले 25 वर्ष अगाडिदेखि कम्पनी, आफ्नै कम्पनी खोलेर तपाईँले व्यवसाय गर्दै आउनु भएको छ। त्यो 25 वर्षको व्यापार अथवा बिजनेस र अहिलेको अवस्थामा आउँथ्यो बिजनेसको त्यो कतिको फरक भेट्नु भएको छ?
अब राम्रो अथवा नराम्रो भन्ने चाहिँ भन्दा पनि फरक हो भनेर बुझ्नुपर्छ। अब पहिला हामी कस्तो भनेदेखि टाइपराइटरले त्यो चिठी लेख्थ्यौँ, होइन? बाई पोस्ट बेल हुन्थ्यो, अब त्यो हप्तौँ लाग्थ्यो अमेरिका अथवा युरोपबाट आउने जाने गर्नलाई। अब अहिले इन्स्ट्यान्टली हुन्छ। अनि पछि टेलेक्स आयो, होइन? अनि त्यसपछि फ्याक्स भन्ने आयो। अनि त्यसपछि अब अहिले चाहिँ हात हातबाट म अहिले तपाईँसँग बसिरहेको छु, होइन? अब मैले यसो चाहिँ औँला दुई चारवटा चलायो भनेदेखि मेरो चाहिँ के बिजनेस कामहरू कम्युनिकेसनमा भइरहेको हुन्छ, होइन? तपाईँ पनि त्यही गर्न सक्नुहुन्छ। भनेपछि यो प्रविधिले र यो इन्टरनेट चाहिँ को आइटीको चाहिँ विकासले धेरै नै फरक गरेको छ, आकाश पाताल सजिलो बनाएको छ भनौँ न। तर फेरि मोडेलमा जुन बेला हामीले चाहिँ चिठीबाट, टेलेक्सबाट, फ्याक्सबाट कम्युनिकेसन गरेर गर्थ्यौँ, अहिले डेफिनेटली सजिलो भएको छ, होइन? अनि टाइम फ्याक्टर पनि एकदम फास्ट भएको छ। तर फेरि अब हामी 25 वर्ष अगाडि जुन ढङ्गले जुन मोडेलले गर्थ्यौँ नि, जस्तो कि अब टुरिस्टहरू चाहिँ ट्रेकिङ जाँदाखेरि पनि even Everest base camp, Annapurna base camp जाँदाखेरि पनि पाल पालमा सुतेर जानु पर्थ्यो, होइन? सब कुरा चाहिँ त्यो चाहिँ मट्टीतेलको स्टोभदेखि बोकेर लानु पर्थ्यो, होइन? अब त्यसबाट अहिले त लज टु लज छ, होइन? अनि मोडेलमा पनि फरक परेको छ। अनि जुन मार्केटिङ गर्ने छ नि, बजारीकरण गर्ने मोडमा पनि असाध्यै धेरै फरक परेको छ, होइन? भनेपछि अब यो भनौँ न प्रविधिको चाहिँ विभिन्न समाजको, व्यवसायको, चाहिँ हाम्रो सामाजिक जीवन पद्धतिको र दैनिक हाम्रो व्यक्तिगत जीवन पद्धतिमा पनि जुन खालको असर गरिरहेको छ नि, त्यो पनि एउटा व्यवसाय नै हो, होइन? त्यसले फरक गरेको नै छ। अनि अझ यो चाहिँ पर्यटन भनेको चाहिँ तपाईँको कस्तो भनेदेखि एकदम संवेदनशील चाहिँ सेवा व्यवसाय हो, एकदम सेन्सिटिभ। काहीँ कतै वार भयो अथवा चाहिँ त्यो कोभिडकै लिउँ, होइन, ठप्पै भयो नि त, होइन? अनि कतिपय अब IT सम्बन्धी काम, प्रोग्रामिङ सम्बन्धी गर्ने काम त कम्प्युटरको चाहिँ घरभित्र बसेर गर्ने काम हो नि त, त्यो रोकिन्न नि। अझ त्यो त अझ रफ्तारमा पो भएको थियो त्यो पिरियडमा त, होइन? तर हाम्रो त ठप्पै भयो त, तर हाम्रो मात्रै होइन, संसारभरि नै भयो, होइन? यो सेन्सिटिभ पनि छ। अनि अहिले एकदम त्यो चाहिँ कस्तो भनेदेखि IT intensive अथवा अनलाइन के अनलाइन त्यो प्रविधि इन्टेन्सिभ भएको छ, होइन? भनेपछि धेरै फरक परेको छ। अनि त्यो चाहिँ फरकपनासँग जो ढालेर आफूले आफूलाई ढालेर आफूले आफूलाई चाहिँ रिफ्रेस गर्दै स्तरीकरण गर्दै गयो, अब उनीहरू टिक्न सकेका छ अथवा चाहिँ अगाडि बढ्न सकेका छ, होइन? अब जसले गर्न सक्दैन ऊ पछि परेको छ, अब कतिपय त त्यो चाहिँ फेरि हराएर पनि जान्छ। अनि त्यो फेरि जुन प्राकृतिक नियम छ नि हाम्रो जीवन र जगतको, अब बन्द व्यापार व्यवसाय पनि त्यही नै हो कि जो कम्पिटिसनमा समयको रफ्तारमा सँगसँगै अगाडि बढ्न जानिन्न, सकिन्न, पछि पर्छ, हराउँछ, नयाँ आउँछ त फेरि, होइन? त्यो स्वाभाविक प्रक्रिया हो।
पहिला पहिला चाहिँ ट्रेकिङ अन्नपूर्ण, लाङटाङ, होइन, तपाईँको चाहिँ एभरेस्ट, मनासलु अलिकति यो नाम चलेको हुन्थ्यो। तर पछिसम्म अलिकति तपाईँले अघि भने जस्तै नेपालीको जीवनशैली संस्कार संस्कृतिसँग जोडेर पनि अलिकति भिलेज टाइपको ट्रेकिङहरू पनि टाइम अनुसारले चेन्ज हुँदै आयो क्या। अब अर्को सम्भावना चाहिँ के देख्नुहुन्छ जस्तै योभन्दा बाहेकको पनि नेपालमा टुरिस्टलाई एउटा गन्तव्य, पर्यटनलाई भनौँ न एक किसिमको चाहिँ होलिडेको गन्तव्य चाहिँ अरू के विषय देख्नु भएको छ तपाईँले?
एकदम छ। त्यो किन छ भनेदेखि हाम्रोमा हाम्रो नेपालको पर्यटन व्यवसाय उद्योगमा एउटा कुरा नराम्रोसँग खट्क्यो, त्यो भनेको चाहिँ जुन सृजनशीलता भएन क्या, होइन? अब त्यही Annapurna base camp, Everest base camp, Langtang चाहिँ कता मुस्ताङ लाने, होइन, कञ्चनजङ्घा बेस क्याम्प जाने, मकालु जाने, मनासलु जाने, खालि यही एकोहोरो एक खालको मोनोटोनस त्यो भयो, होइन? अर्थात् अब कस्टमरले जे जे माग्यो, जसरी चाहिँ चाहना गर्यो, उनीहरूले देखाए, त्यही मात्रै हामी चाहिँ पछि लागिरहेछौँ। तर कस्तो भने आफैले कुनै एकदम सृजनशील, अलिकति सृजनात्मक सेवा चाहिँ क्रियाकलाप, गन्तव्य सिर्जना गरेर विकास गरेर त्यो चाहिँ पस्किन जानेनौँ के, त्यसमा हामी डेफिनेटली पछि परेको छ। अब त्यसमा चाहिँ कस्तो भने हाम्रो शैक्षिक स्तर, होइन, व्यावसायिक ज्ञानको स्तर अनि प्रविधिको स्तरले पनि हामी अब नेपाल अलिकति चाहिँ एउटा डेभलपिङ कन्ट्री भएको हुनाले त्यसको असर पनि पऱ्यो होला नै, होइन? तर टुरिज्म भनेको त जहिले पनि चाहिँ संसारको सबै कुना कुनामा जोडिने व्यवसाय हो नि त। भनेपछि अब इभन मैले यसो भनिरहेको थिएँ, मैले आफैले पनि हाम्रो स्पिरिचुअल टुरिज्ममा व्यापक सम्भावना छ, ठुलो विशाल सम्भावना छ, होइन? अनि यो नेचर टुरिज्ममा, नेचर रिट्रिट यस्तोमा पनि ठुलो सम्भावना छ है। अनि अर्को चाहिँ जुन होलिडे होमहरूको जहाँनिर मैले भने नि नेपालको पूर्व चाहिँ मेचीदेखि पश्चिम महाकालीसम्मको जुन त्यो मिड हिल रेन्ज छ नि, असाध्यै त्यो एयर कन्डिसन टाइपको चाहिँ टेम्परेचर मेन्टेन हुन्छ नि, होइन, हावापानी एकदम मध्यम खालको, होइन, हामीलाई चाहिँ धेरै जाडो पनि होइन, गर्मी पनि होइन, होइन, दृश्य पनि सुन्दर छ। यसमा चाहिँ अब रिटायर भइसकेको मान्छेहरूको चाहिँ अब 2-3 महिना, होइन, कमसेकम 4-5 हप्ता, होइन, कोही 6 महिनामै आएर चाहिँ यहाँको मौसम एकदम अनुकूल भएको ठाउँ बेलामा, तर उनीहरूको तत्त देशमा चाहिँ धेरै गर्मी, धेरै जाडो अथवा चाहिँ मौसम प्रतिकूलता भएको बेलामा आउने ठाउँ, बसाउने ठाउँ गर्न सकिन्छ क्या त। अनि त्यस्तो चाहिँ हामीले गर्न सकेका छैनौँ। त्यसमा दुई तिनवटा कारण छ। एउटा कुरा चाहिँ राज्यको नीति नियम योजना पनि त्यसलाई चाहिँ सजिलो बनाउने खालको हुनु पर्यो, त्यो वातावरण, होइन, कन्ड्युसिभ इन्भाइरोमेन्ट भन्छ नि, हो त्यो हुनु पर्यो, त्यो भइरहेको छैन। दोस्रो कुरा अब हामी जस्तो व्यवसायहरू पनि कसो भने अब तत्काल चाहिँ अब टुरिस्ट आयो, त्यसलाई जे सेवा दियो अनि पैसा कमाइहाल्ने, अनि अरू अरू अलि चाहिँ क्रिएटिभ थिङ्किङ नगर्ने, होइन, हो त्यसमा अलिकति अभ्यस्त भयो। अनि यो दुइटैको चाहिँ कमजोरी छ। र पनि अहिले यङ्गर जेनेरेसनले केही नयाँ नौलो चिजहरू चाहिँ गरिरहेछ, होइन। जस्तो कि अब तपाईँले एकछिन अगाडि भन्नुभएको थियो, यो चाहिँ लाइभ त्यो कुकिङ गर्दै कुकिङ टक सो पनि भन्नुभएको थियो होइन। अब त्यो चाहिँ एक किसिमले चाहिँ भनौँ न अब तपाईँ खानपिन पनि गर्दा त्यसमा मान्छेको चाहिँ एउटा तपाईँको पर्सनालिटीको त्यो भित्री चाहिँ अन्तर्निहित भित्री कुराहरू चाहिँ बाहिर उजागर हुन्छ नि त, आउँछ नि त होइन।
अफेयरको कुरा।
यो कुराहरू भयो। अनि प्रकृतिसँग अनि जुन ग्रामीण जीवनशैलीसँग उनीहरूसँग धेरै मनमोहक र धेरै आकर्षण छ पश्चिममा विकसित देशको जसले पैसा खर्च गर्न सक्छ त्यो खालको पर्यटकहरूको, अनि त्यहाँनिर पनि विकास गर्ने सम्भावना छ होइन। अनि यो फार्म हाउस है, अनि फार्म होलिडे होइन, अनि त्यो रिटायरमेन्ट होमहरूको, अनि स्पिरिचुअल टुरिज्म जुन बडी एन्ड माइन्ड भन्छ नि होइन, अनि हाम्रो चाहिँ अब त्यो चाहिँ शान्त र आनन्दसँग जिउने तरिका, ठाउँहरू, प्रकृति र वातावरणले हावापानीले सबैले चाहिँ हामीलाई साथ दिएको छ, अवसर दिएको छ, तर त्यसको उपयोग गर्न सकेका छैनौँ।
तपाईँ लुम्बिनी विकास कोषको अहिले चाहिँ टुरिज्म
म चाहिँ
पर्यटन एडभाइजर हुनुहुन्छ होइन त?
पर्यटन विज्ञ सल्लाहकार
सल्लाहकार हुनुहुन्छ अहिले लुम्बिनी विकास कोषमा। के देख्नु भएको छ तपाईँले यो धार्मिक टुरिस्टहरू चाहिँ कतिको तपाईँले देख्नु भएको छ सम्भावना नेपालमा?
हो। त्यो आध्यात्मिक अथवा धार्मिक को झनै ठुलो छ होइन सम्भावना। किन भनेदेखि नि हाम्रो एकदमै विशाल विश्वकै, नेपालको लागि मात्रै होइन, विशाल विश्वकै लागि ठुलो विशाल बजार भनेको जो यो चाहिँ कस्तो भनेदेखि आउटबाउन्ड टुरिस्ट भन्छ होइन, हामीले आफ्नो देशबाट बाहिर घुम्न जानेमा चाइना र भारत टप 10मा आउँछ, चाइना त वर्ल्डको सेकेन्डमा आउँछ खर्च गर्नेमा पनि होइन। जस्तो कि अब आफ्नो देशको मान्छे चाहिँ विदेशमा जाँदाखेरि त पैसा लिएर जानु पऱ्यो नि त होइन, त्यसको त हिसाब निस्किन्छ नि त अहिलेको ब्याङ्किङ सिस्टममा त होइन। चाइना भनेको त्यो अरबौँ जनसङ्ख्या भएको देशको वर्ल्डमै सेकेन्ड छ अमेरिका पछिको होइन। भारत पनि टप 10मा आउँछ होइन। यस्तो यस्तो देशमा भारतमा धेरै हिन्दूहरू छन् होइन, अनि उसमा चाइनामा धेरै बुद्धिस्टहरू छन् होइन। यति नजिक छ नि हाम्रो होइन। र हामीसँग फेरि लुम्बिनी होइन, अब जुन विश्वकै शान्तिको धर्मको जुन आध्यात्मिक चाहिँ बुद्ध धर्मको एउटा चाहिँ उद्गम स्थल, बुद्ध जन्मेको पवित्र ठाउँ हो नि त होइन, त्यो छ। अनि बौद्ध स्वयम्भू जस्तै अरू कैयौँ चाहिँ ठुल्ठुलो पवित्र स्थलहरू छ। अनि यता हिन्दूहरूले मान्ने चाहिँ पशुपतिनाथ, मुक्तिनाथ जस्तो चाहिँ अब त्यो पवित्र स्थलहरू छन् होइन, अहिले पनि आइरहेका छन् त्यहाँ है। अनि त्यसलाई हामीले व्यवस्थित गर्न सक्यौँ, राम्रो प्रवर्धन गर्न सक्यौँ होइन। मैले प्रवर्धनभन्दा अगाडि व्यवस्थापन भने है त होइन, किनभने पहिला चाहिँ आफ्नो घर चुस्त दुरुस्त व्यवस्थित नराखिकन तपाईँले पाहुना बोलाउनु भयो भनेदेखि त पाहुनाले राम्रो चाहिँ सेवा सत्कार नपाउने भयो नि त होइन, उसको फिलिङ राम्रो हुँदैन नि। पहिला हामीले व्यवस्थापनमा म्यानेजमेन्टमा जोड दिनुपर्छ होइन। यति मान्छे आयो भने म यो खालको सर्भिस दिन सक्छु अनि यति चाहिँ म ह्यान्डल गर्न सक्छु भन्ने त्यो योजना हुनु पऱ्यो नि त। अनि त्यसको आधारमा प्रवर्धन गर्ने हो के, अनि मान्छे ओ हामीसँग राम्रो ठाउँ छ है भनेर चाहिँ बोलाउने हो होइन। अनि त्यो सम्भावना मैले धार्मिक अथवा आध्यात्मिक भन्नुहोस् होइन, त्यो चाहिँ मान्छेको चाहिँ जीवन र जगतसँग र मान्छेको निजी जीवनको चाहिँ जुन एउटा सन्तुष्टि, आनन्द, शान्तिसँग चाहिँ जोडेको चिज हो, त्यो विशाल सम्भावना छ। त्यो कुरा चाहिँ भइरहेको छैन हाम्रो सम्भावना हुँदाहुँदै होइन।
यो नहुनुको कारण हुन्छ नि त्यहाँ तपाईँ त आफै पनि अब टुरिज्म व्यवसायको एउटा एक्सपर्ट हुनुहुन्छ होइन, त्यो गभर्मेन्टसँग हामीले त्यहाँ ट्र्याकल गर्न नसकेको कि गभर्मेन्टले त्यहाँ बुझेर बुझ पचाएको कि?
त्यो दुइटै पक्ष हो। एउटा कुरा त मुख्य प्रमुख जिम्मेवार त चाहिँ सरकार राज्य नै हुन्छ होइन, किनभने त्यो खालको वातावरण बनाउन दिने, प्रोत्साहन गर्ने त राज्यले नै हो नि त। अनि राज्यमा त्यो सञ्चालकहरू जो पुगिन्छ उहाँहरूको दिल दिमाग क्षमतामा पनि भर पर्ने कुरा भइगयो होइन। अनि फेरि दोष चाहिँ त्यतातिर मात्रै फर्काउने, हामी जस्तो व्यवसायको अथवा चाहिँ प्राइभेट सेक्टरको पनि छ नै होइन, किन हामीले पनि त जति जोड दिनुपर्ने, जति इन्फ्लुएन्स गर्नुपर्ने सकेन होला नि त होइन, त्यो पनि रह्यो होइन। अनि यसको दुइटैको कम्बिनेसन नमिलेको हो त्यो होइन। अनि अब यसमा झिनो आशा, झिनो आवाजहरू आइरहेको छ कि प्रयत्नहरू पनि हुँदै नभएको चाहिँ होइन। उदाहरणको लागि लुम्बिनी विकास कोषको पर्यटन विज्ञ सल्लाहकारको रूपमा म चाहिँ अस्ति भर्खरै नियुक्ति लिएको हो, धेरै भएको छैन, 4-5 महिना छैन।
तपाईँलाई बधाई पनि छ है, मैले बधाई दिनु पनि बिर्सेछु, बधाई छ तपाईँलाई।
हस्, धन्यवाद। अनि त्यहाँ चाहिँ त्यो किन आवश्यकता परेको भनेर भन्दाखेरि चाहिँ यो युएनले नै लुम्बिनीको चाहिँ यो मास्टर प्लान भन्छ नि होइन, यो गुरु योजना, यो चाहिँ त्यति बेलाको 1960sतिरको चाहिँ वर्ल्ड फेमस नम्बर 1 आर्किटेक्ट त्यो प्रोफेसर केन्जो टाङ्गे जापानिज नागरिकले बनाएको होइन। अनि त्यो चाहिँ युनाइटेड नेसनबाटै सुरु भएको होइन। अनि त्यो झन्डै 5 वर्ष लगाएर 1976मा कम्प्लिट गरेर अनि पहिला युएनलाई बुझायो, अनि युएन र नेपाल सरकारले त्यसलाई चाहिँ ग्रहण गरेर अनरसिप लियो होइन। त्यो बेलादेखि नै त्यहाँको पुरातात्विक सम्पदाहरू संरक्षण गर्ने, व्यवस्थापन गर्ने लगायत पर्यटनको विकास पनि त्यो केन्जो टाङ्गेको प्लानमा पनि छ क्या, प्रोफेसर केन्जो टाङ्गे प्लान पनि होइन। तर त्यसमा चाहिँ व्यवस्थित र सङ्गठित होइन, वेल अर्गनाइज्ड र master plan, tourism master plan भनौँ न भने जस्तै त्यो अहिलेसम्म बनाएको छैन र त्यो कन्क्रिट किसिमले आएको छैन होइन। अब छिट्टफुट्ट काहीँ कतै अलिकति चाहिँ त्यो पार्ट पार्टमा खण्ड खण्डमा चाहिँ प्रयत्नहरू भएको देखिन्छ, तर त्यो व्यवस्थित किसिमले त्यो प्रपर मास्टर प्लान बनाएको छैन। अब हामी त्यो बनाउने प्रयासमा छौँ। लुम्बिनी विकास कोषले पनि त्यो कुरा अहिले मनन गरेको छ, किनभनेदेखि 1976देखि अहिले 24 भनेर धेरै भइसक्यो नि त होइन, समय 50औँ वर्ष भइसक्यो। अब त्यो बनाउने क्रममा छौँ र त्यहाँनिर ऊ अब अन्तर्राष्ट्रिय चाहिँ विमानस्थल पनि बनेको छ त्यहाँ अहिले होइन। त्यसरी नै विभिन्न स्तरको होटलहरू पनि त्यहाँ बनिसकेको छ, बन्ने क्रममै छ होइन। अनि त्यो विशाल सम्भावना छ। अब रोड कनेक्टिभिटी पनि राम्रो हुँदैछ, स्तरीकरण हुँदैछ। अब त्यो हामी बनाउने प्लानमा छौँ लुम्बिनी विकास कोष पर्यटन मन्त्रालय अन्तर्गत होइन। त्यसमा अब विभिन्न प्राइभेट सेक्टरको सरकारवालाहरू, नेपाल टुरिज्म बोर्ड लगायतले त्यो प्रयत्नमा चाहिँ कोअर्डिनेसन गर्ने क्रममा मैले कोसिस गरिरहेको छु। त्यो चाँडै बन्छ होला। यसरी नै फेरि त्यो यो त बुद्धिज्मको कुरा भयो होइन, संसारभरि झन्डै अब त्यो 50 करोड चाहिँ बुद्धिस्टहरू छन् होइन। त्यसमा चाहिँ वर्षको 5% मात्रै ल्याउन सके पनि कति हुन्छ होइन, धेरै ठुलो हुन्छ।
नेपालमा
अनि हिन्दूहरूको त्यस्तै छ होइन, भारत लगायत संसारभरिबाट चाहिँ पशुपतिनाथ, मुक्तिनाथ, दामोदर कुण्ड, यो चाहिँ तिलुचो लेक होइन, यो विभिन्न भनौँ न अब हिन्दू धर्मको पवित्र स्थलहरू छ नि होइन। हो, यस्तो स्थलहरूमा पनि पर्यटकहरू आउन सकिन्छ, आउने सम्भावना जति पनि छ आइ पनि रहेको छ, तर व्यवस्थापन राम्रो गर्न सकेको छैन, प्रवर्धन पनि भएको छैन।
तर नेपाल सरकारले चाहिँ टाइम टाइममा तपाईँ भनौँ न भिजिट नेपालको नाम लिएर प्रचार प्रसार पनि गरिन्छ होइन, तर त्यसको आउटपुट चाहिँ देखिँदैन। अब त्यस्तो किसिमको प्रचार प्रसार नपुगेको हो हाम्रो?
हो नै, तर हामीलाई चाहिँ कस्तो भने प्रचार प्रसार र व्यवस्थापन भने नि मैले प्रमोसन र म्यानेजमेन्ट, जुन टुरिज्म डेस्टिनेसन म्यानेजमेन्ट भन्छौँ हामी, अथवा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, त्यो सँगसँगै जानुपर्ने कुरा हो। त्यसको चाहिँ ब्यालेन्स राम्रोसँग भइरहेको छैन। अनि यो अहिले चाहिँ पर्यटन दशकमा छौँ हामी। 10 वर्षमा चाहिँ प्रत्येक वर्ष विभिन्न थिममा विभिन्न गन्तव्य चाहिँ प्रमोसन गर्दै गर्दै लाने भन्ने कुरामा नेपाल टुरिज्म बोर्ड र चाहिँ हाम्रो संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयले काम गरि नै रहेछ। तर हाम्रो यहाँ कस्तो भनेदेखि अब मन्त्री, सचिव, सरकार चाहिँ एकदम छिटो छिटो परिवर्तन हुन्छ होइन, स्टेबल छैन, त्यसले गर्दा पनि अलिक ढिला भएको।
स्टेबल छैन,
तर त्यो सुरुवात भएको छ होइन, तर अब जुन जुन रफ्तारमा जुन स्पिडमा हुनुपर्ने भइरहेको छैन होइन। अब हामीले अब प्रयत्न गर्ने हो अलिक छिटो गर्नलाई, व्यवस्थित गर्नलाई, त्यो प्रपर तरिकाले बनाउनलाई, निर्माण गर्नलाई त्यो प्रयत्नहरू भइरहेछ, तर ढिला स्वाभाविक पनि भएको नै छ।
जे होस् अलिकति केही न केही चाहिँ सम्भावना देखिन्छ कि तपाईँ जस्तो एउटा 40 दशक होइन, 40 वर्षसम्म चाहिँ 4 दशकसम्म चाहिँ आफूले यही पर्यटन व्यवसाय गर्दै आउनु भएको छ। त्यसमाथि नै अहिले तपाईँ आफू पनि एउटा एक्सपर्टको रूपमा चाहिँ नेपाल सरकारको चाहिँ एउटा सल्लाहकारमा पर्यटन सम्बन्धी तपाईँ जिम्मा लिएर बसिरहनु भएको छ, सल्लाह दिइरहनु भएको छ। केही न केही चेन्जेस आउँछ भन्ने कुरामा चाहिँ हामी लगायत भनौँ देशले केही चेन्जेस पाउँछ भन्ने चाहिँ एउटा आशा गरौँ तपाईँप्रति।
प्रयत्न हो। धन्यवाद।
तपाईँ त सोसल वर्क पनि अलिकति हात हाल्नु भएको छ है। तपाईँले अब तिमाल बोल्दै फेरिचेमा हस्पिटल बनाउनु भएको छ, धुलीखेल हस्पिटलमा तपाईँको चाहिँ कन्ट्रिब्युसन देखिन्छ, सामाजिक कामहरू धेरै गर्नुभएको छ। यो व्यवसायसँग सामाजिक काम जोड्नुको कारण अथवा यो गर्नुमा कतिको गाह्रो अप्ठ्यारो के हुँदैछ, कसरी तपाईँ त्यहाँतिर लाग्नुभयो फेरि?
त्यो एक किसिमले म चाहिँ दुईवटा कुराले मलाई त्यहाँ डोर्यायो भन्छु। एउटा चाहिँ आवश्यकता, दोस्रो चाहिँ संयोग हो होइन? अनि सायद त्यस्तो कुरा पनि जोडिन्छ। अनि त्यो चाहिँ मेरो आफ्नो एउटा लगाव भनौँ न, प्यासन होइन पनि भयो होइन। यो तिनवटा कम्बिनेसन जस्तो लाग्छ। अब हामी चाहिँ तेमालको एउटा सामान्य भनौँ न अलिकति अब त्यो चाहिँ पछाडिको ठाउँ होइन, तेमालको एउटा पार्ट बोल्दै कल्लेरी फेरि हामी छाप होइन, हाम्रो ठाउँ त्यस्तै हो नि। त्यहाँ कुनै पनि खालको हामी सानो छँदाखेरि सामान्य खालको हेल्थ पोस्ट पनि थिएन होइन, स्वास्थ्य चौकी भन्छ नि, चौकी पनि अझ उपचौकी के भन्दो रहेछ त्यो पनि थिएन होइन। त्यस्तो अवस्थामा चाहिँ त्यति बेला हाम्रै आँखा अगाडि होइन, तपाईँले पनि सायद देख्नु भएको छ यो कुरा, र हामी जस्तै धेरै भनौँ हाम्रो उमेरको अथवा अझ हामीभन्दा मुनि जुनियर, मभन्दा त तपाईँ अझ जुनियर हो होइन, तपाईँको जुनियरले पनि के देख्नु भएको छ भनेदेखि नि दुर्घटना भयो, केही ब्लिडिङ भयो होइन, अनि महिलाहरूको सामान्य मिसक्यारेज भयो होइन, अनि नानी बच्चाहरूलाई केही बिमारी भयो अथवा झाडाबन्त लाग्यो, डायरिया भयो, के भयो भनेदेखि अब त्यो यति चाहिँ सजिलो रहेछ त्यसलाई रोक्नलाई अथवा त्यो खराब हुन नदिनलाई होइन। अब कतिपय बेलामा त अब मान्छे बित्छ नै नि होइन, त्यो फ्याटल डेथै हुन्छ त होइन, धेरै देखेको थियो कि। अनि सामान्य खालको पनि नभएको अवस्थामा हामी त्यहीँको अलिकति सचेत 5-10 जना चाहिँ युवाहरूले सुरु गऱ्यौँ। त्यो आवश्यकता थियो नि होइन। अब हामी अलिक सचेत भएपछि गर्न सकिन्छ नि, यो त फर्स्ट एड गरौँ भनेर फर्स्ट एडबाट सुरु भएर अनि म चाहिँ त्यो आवश्यकताले भयो। अनि फेरि आफूलाई पनि त लाग्नु पऱ्यो नि त, ए यसमा केही चाहिँ भनौँ न काम गरौँ भन्ने खालको त्यो लगाउ पनि हुनु पऱ्यो नि त होइन। अनि संयोग चाहिँ के भनेदेखि हामी टुरिज्ममा भएको हुनाले अब इन्टरनेसनल कनेक्सन हुने नै भयो। अनि विशेष गरेर अब युरोप अमेरिकाको अलिकति चाहिँ अलि मन राम्रो होइन, अनि सहयोगी, अनि सहयोग गर्न सक्ने क्षमता पनि भएको, यो मन मात्रै भएर भएन नि, धन पनि हुनु पऱ्यो नि त। उहाँहरूसँग पनि राम्रो सम्बन्धले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ हामी हेल्थ सेन्टर भन्छौँ। अनि म चाहिँ जर्मन म्युनिकमा छ फाउन्डेसन, चाहिँ क्राङ्केन हाउस भन्छ नि, अब जर्मन एक्सपर्ट होइन, क्राङ्केन हाउस त्यो स्थापना गरेको छ। अनि त्यसले चाहिँ अब त्यो दसौँ हजार यस्तो समस्यामा परेको बिमारी अथवा दुर्घटना भएबाट चाहिँ बचाउन सकेको छ होइन। एउटा कुरा त्यो रह्यो। अनि अर्को चाहिँ अब त्यो हाम्रो शिक्षा दीक्षामा अब स्कुलको भवन छैन, भवन भए पनि चुहेको छ अथवा चाहिँ कक्षा कोठा पुग्दैन होइन, फर्निचर छैन, अनि अब मास्टर पनि छ चाहिँ त्यो कक्षा कोठा पनि पुग्छ, अनि फेरि चाहिँ के अरे त्यो शैक्षिक सामग्री छैन होइन। अनि त्यस्तो कामहरू भयो। र अनि अर्को चाहिँ मेरो यही नै लाइनले गर्दाखेरि फेरि साथी सर्कलमा अब देश विदेशमा थाहा भएको हुनाले अनि यहीँ पनि नेपाल युथ फाउन्डेसनको पनि म ट्रेजरर हो। त्यसले पनि त्यो ठुलै संस्था हो, झन्डै 100 जना 120-25 जना हाम्रो स्टाफ नै छन् होइन। त्यो संस्था पनि सम्बन्धित छु म। अनि यो चाहिँ यो तिनवटा कुरा चाहिँ एउटा कुरा अब हाम्रो गाउँघरको मान्छे सामान्य भनौँ न त्यो पछाडिको ठाउँ होइन भएको हुनाले त्यहाँ धेरै आवश्यकताहरू थियो, त्यसलाई चाहिँ अलिकति केही न गरौँ भन्ने एउटा मन लगाव भयो। दोस्रो कुरा चाहिँ अनि त्यो मेरो जुन सम्बन्ध सम्पर्क होइन राम्रै मान्छेहरूसँग भए होइन, अनि उहाँहरूले पनि सहयोग मात्रै होइन प्रोत्साहन सहित गर्ने होइन, यसो गरौँ भन्दाखेरि अनि यो व्यवसायमा तपाईँको फुल्ली चाहिँ कमिटेड भनौँ न, यो त अब रिटायर भएपछि यसो अब फुर्सदको काम जस्तो भन्छ नि त।
नर्मली मान्छेहरूले तपाईँको यो सोसल काम भन्ने चाहिँ होइन अलिकति रिटायर भएपछि अलिकति फुर्सद भएपछि गर्ने भन्छ, तर तपाईँ चाहिँ व्यवसाय सँगसँगै तपाईँ चाहिँ अब होइन तपाईँको चाहिँ यो सोसल काम पनि तपाईँले जोड्दै लिएर जानुभएको छ। फेरि अत्यन्तै उदाहरणीय काम गर्नुभएको छ है तपाईँले। अघि शिक्षा मैले जोड्नु बिर्सिहालेँ, तपाईँ शिक्षाको कुरा उठाउनुभयो होइन, शिक्षामा तपाईँले जोडिदिनु त त्यसै तपाईँले चाहिँ सोसल गरिरहनु भएको छ, यता हस्पिटल कुरा गर्नुभएको छ होइन, हस्पिटल खोल्नु भएको छ। जस्तै एकछिनलाई मानौँ तिमाल 4मा बोल्दै फेदुचीमा अहिले तपाईँले बनाएको हस्पिटल त्यहाँ छ होइन, लगभग तिमाल बेल्टकै लागि एक किसिमको चाहिँ ठुलो सहयोगको केन्द्र भएको छ कि त्यहाँ हाम्रो के केसम्म हुन्छ त खास चाहिँ?
त्यहाँ चाहिँ मेरो विचारले त्यो हाम्रो कोशी पारी भन्छौँ नि हामी, सुनकोशी पारी लगायत सबै ठाउँमा सबभन्दा मोस्ट एडभान्स टेक्नोलोजी जुन इक्विपमेन्टहरू यो चाहिँ हेल्थ ट्रिटमेन्ट सम्बन्धी होइन, मेडिकल ऊहरू छ। जस्तो कि हामी त्यहाँनिर चाहिँ यो एक्सरे, डिजिटल एक्सरेहरू भयो होइन, अनि भिडियो एक्सरे भन्छौँ होइन, भिडियो एक्सरे। अनि त्यो भिडियो एक्सरे पनि हामी डाइरेक्ट अनलाइन गर्न सक्छौँ लाइभ। धुलखेल हस्पिटलको डिपार्टमेन्ट एक्सपर्ट जो छ होइन, विभिन्न भनौँ न अब यो हाम्रो शरीरको विभिन्न सम्बन्धी है, त्यो हाम्रो त्यहाँ भएको जुन मेडिकल अफिसरले, डाक्टरले चाहिँ लाइभ त्यहाँ कन्सल्टेसन गर्न सकिन्छ। त्यस्तो खालको चाहिँ प्रविधिहरू पनि छ।
अनलाइन रिपोर्ट हेर्न सकिन्छ।
अनलाइन भिडियो एक्सरे हुन्छ त्यहाँ गर्न सकिन्छ। अनि डाइरेक्ट त्यो पेसेन्टसँग अब अस्पतालको मेन धुलिखेल अस्पतालको जुन विज्ञ डाक्टरले कम्युनिकेट गर्न सकिन्छ होइन। अनि त्यहाँ 24 घन्टा हाम्रो डाक्टर नर्सहरू छन्, 24 our service हो।
कतिजना डाक्टर नर्सहरू
त्यहाँ डाक्टर नर्स सबै गरेर हाम्रो 7 जना जति स्टाफ कन्सट्यान्टली 24 आवर्स नै हुन्छ होइन।
अहिले बोल्दै फेरि जेमा छ?
अनि यो कोभिडको बेलामा त हाम्रो त्यहाँ झन्डै 25 जनासम्म कोभिडको बिमारीहरू, सबभन्दा ठुलो सेन्टर तेमाल क्षेत्रमा त्यही भएको थियो। कोभिडको चाहिँ त्यसरी बिमारीहरूलाई त्यसरी आइसोलेसनमा राख्ने, ट्रिटमेन्ट गर्ने पनि गऱ्यौँ होइन। गर्दाखेरि अब त्यो क्षेत्रको वरिपरिको अरू हेल्थ सेन्टरमा त खासै त्यो एमबिबिएस डक्टर हुँदैन नि त होइन। अनि त्यहाँ चाहिँ हामीसँग चाहिँ एमबिबिएस डक्टर नै उपलब्ध छ, नर्स नै छ। अनि फेरि तत्काल त्यस्तो त्यहाँ ह्यान्डल गर्न नसक्ने केस भयो भने एम्बुलेन्सबाट तुरन्त अब त्यो ठुलो अस्पताल के अरे चाहिँ धुलिखेल अस्पताल ल्याउने व्यवस्था पनि छ होइन। अनि अघि नै भने अब त्यहाँको डक्टरलाई अलिकति कन्फ्युज भयो, उहाँले डायग्नोज गर्नलाई अलिकति चाहिँ अप्ठ्यारो लाग्यो भनेदेखि एक्सपर्टसँग लाइभ चाहिँ भिडियोहरू चाहिँ एक्सरेहरू चाहिँ त्यहाँ इन्स्ट्यान्टली देखाउने, कन्सल्टेसन लिने व्यवस्था पनि छ। अनि त्यसले गर्दाखेरि अब त्यो ठाउँमा अब एउटा सानो ठाउँमा अब चाहिँ त्यहाँ आउने जाने हुन त अब रोड त छ तर अब कच्ची बाटो होइन, गर्दाखेरि त्यो होल क्षेत्रमै एउटा विशेषज्ञ सेवा दिने चाहिँ केन्द्र बनाएको छ। र अनि महिनाको एकचोटि त्यहाँनिर चाहिँ धुलिखेल अस्पतालको र यो काठमाडौँ युनिभर्सिटीको एक्सपर्ट डक्टरहरू विशेषज्ञहरू गएर विभिन्न फिल्डमा, कोही बेला डेन्टल, कोही बेला आई होइन, अनि कोही बेला चाहिँ हार्ट सम्बन्धी, कार्डियोलोजी सम्बन्धी, कोही बेला स्किन सम्बन्धी होइन, क्यान्सर सम्बन्धी चाहिँ त्यो कन्सल्टेसन क्याम्पहरू पनि भइरहन्छ। भनेपछि त्यो मलाई खुसी लागेको छ। अब त्यति हाम्रो त्यो विकट ठाउँमा सजिलै, अनि फेरि त्यहाँ खासै भनौँ न यहाँ भनौँ न एउटा डक्टरले हेऱ्यो भने 500-700 रुपियाँ कति लिन्छ नि, अब हाम्रो त्यहाँ 20 रुपियाँ कति 30 रुपियाँ मात्रै लिन्छ होइन। औषधिको चाहिँ कस्ट प्राइसमा चाहिँ त्यो दिन्छौँ त्यहाँ, त्यसमा चाहिँ मार्जिन अथवा चाहिँ प्रफिट जोडिन्न। यहाँ काठमाडौँको उसमा पसलमा अथवा चाहिँ होलसेलमा जतिमा हुन्छ त्यति नै हो। अनि अरू सुविधाहरू चाहिँ सबै नै त्यो नोमिनल खालि त्यो फ्रीमा भन्ने जस्तो त्यसको भ्यालु नहोला भनेर मात्रै त्यो 20-50 सय रुपियाँ लिने हो, नभए हुँदैन। भनौँ न एउटा सामान्य माइनर अपरेसन गर्नलाई अब यहाँ हाम्रो काठमाडौँको अस्पतालमा 10-12 हजार रुपियाँ खर्च भयो भनेदेखि त्यहाँनिर चाहिँ 2000-2500 हुन्छ।
के के अपरेसन हुन्छ त्यहाँ?
यस्तो माइनर जुन एउटा मेडिकल अफिसरले चाहिँ गर्न सकिन्छ नि, यो एब्सेसहरू काट्ने होइन, अनि सुचरिङहरू गर्ने, अनि ब्लिडिङ भयो अब त्यसलाई चाहिँ त्यो सुचरिङ गर्ने होइन, यस्तो कुराहरू पनि हुन्छ। अनि कोही बेला चाहिँ निश्चित निश्चित डेट दिएर चाहिँ फेरि त्यो प्रपर सर्जनहरू नै गएर पनि त्यहाँ त्यो सानोतिनो अपरेसनहरू गर्छ।
जस्तो फर्स्ट हेल्प भनौँ न। भनेपछि धुलिखेल हस्पिटलसँग चाहिँ तपाईँको त्यो हस्पिटलसँग कनेक्सन छ भनौँ न।
यस्तो त्यो हाम्रो चाहिँ जर्मनीको संस्थाले चाहिँ फाइनेन्सियल सपोर्ट गर्छ, अनि टेक्निकल सपोर्ट र म्यानेजमेन्ट चाहिँ धुलिखेल अस्पताल अन्तर्गत हो।
तपाईँ पनि त्यसमा हुनुहुन्छ धुलिखेल हस्पिटलमा?
होइन, धुलिखेल अस्पतालमा चाहिँ म छैन। मेरो चाहिँ हाम्रो एउटा साथीहरूले सुरुवात म्युनिकमा सुरुवात गरेको फाउन्डेसन मार्फत चाहिँ अनि हामीलाई उता टेक्निकल सपोर्ट र अब म्यानेजमेन्ट चाहिँ यो हस्पिटल मेडिकल म्यानेजमेन्टलाई पनि काम लाग्यो होइन।
सुरुवातमा थियो।
भनेपछि अनि त्यो कनेक्सन गर्न चाहिँ मैले सहयोग गरिदिएको हो र कोअर्डिनेट गरिदिएको।
जस धुलिखेल हस्पिटल बन्नुमा तपाईँ पनि केही न केही चाहिँ साथ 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 सहयोग चाहिँ छ।
अहिले पनि विकास गर्नमा अब एउटा सानो सहयोगीको रूपमा भूमिका चाहिँ गर्न पाउँदाखेरि मलाई चाहिँ खुसी गर्व लागेको छ, किनभने त्यो हाम्रो सामुदायिक अस्पताल नन प्रफिट अस्पतालमा सायद नेपालमा भएकोमा सबभन्दा चाहिँ व्यवस्थित र अब सायद ठुलो पनि हुनसक्छ र अहिले त टिचिङ हस्पिटल पनि हो केयु अन्तर्गतको होइन। अब त्यो त्यस्तो ठुलो एउटा चाहिँ मानव सेवा संस्थामा चाहिँ आफू पनि सानो कन्ट्रिब्युसन इन्डाइरेक्टली गर्न पाउँदाखेरि खुसी लागेको छ।
तपाईँले अहिले बोल्दै फेरि र धुलिखेल भनौँ न त्यो बाहेक अन्त ठाउँमा पनि कुनै गर्नु भएको छ?
यो चाहिँ एउटा नेपाल युथ फाउन्डेसन भन्ने छ, त्यो चाहिँ ललितपुरमा छ। अनि मैले अघि नै भने त्यो चाहिँ त्यो संस्थाबाट चाहिँ यो प्राविधिक शिक्षा तालिमहरू दिने चाहिँ ऊ छ। हाम्रो ओल्ड गफरी स्कुल भन्ने छ, त्यो भनेको चाहिँ पोलिटेक ट्रेनिङ सेन्टर हो। एउटा काम त्यो गर्छ। दोस्रो काम चाहिँ अब त्यो जेहानदार चाहिँ कोही नभएको, भनौँ न आमा बाउ नभएको नानीहरूले र अलिकति भएकोहरूले पनि अब आर्थिक अवस्था कमजोर छ भने उनीहरूलाई शिक्षा दीक्षा दिने, सानो किन्डरगार्डनदेखि लिएर अब युनिभर्सिटीसम्म दिने त्यो छ एउटा। अनि अर्को चाहिँ यो ओभरअल लाइभलीहुड सपोर्ट भन्छ होइन, हो त्यो काम पनि त्यसले गर्छ। र अर्को चाहिँ हाम्रै त्यही तेमालकै 4 नम्बर वडा क्षेत्रमा चाहिँ अर्को चाहिँ यो एउटा बाख्रा पालन, त्यो झन्डै अहिले 100वटा परिवारलाई हामीले वितरण गरिसक्यौँ। त्यो चाहिँ कोभिड पश्चात त्यो सुरु भएको, किनभने गाउँघरमा सामान्य एउटा परिवारले थोरै 30-40 हजार 50 हजारको लगानीमा वार्षिक करिब त्यति नै आम्दानी गर्न सक्ने एउटा सजिलो उपाय बाटो त्यो रहेछ क्या त। धेरै लगानी पनि नचाहिने। अनि भनौँ न एउटा बाख्रा 5 महिनामा ब्याउँछ होइन, अनि अर्को 7-8 महिना चाहिँ राख्यो भने त्यो एउटा बोका हो भनेदेखि त 17 हजारसम्म बिक्री हुँदो रहेछ होइन, अलिक सब्री भनेदेखि त 20 हजार पनि आउँदो रहेछ, 20-22 हजार होइन। अनि त्यसरी पनि हामीले चाहिँ पहिला हामी त्यो सिड भनौँ न अब त्यो के भन्छ अब त्यो क्याटल होइन, बाख्रामा विशेष बाख्रा र भैँसी हो, धेरै जसो चाहिँ बाख्रामा फाइदा रहेछ, बाख्रा गरेको छ। बाख्रा र भैँसी गरेर हामीले 100 परिवारलाई चाहिँ दिइसकेका छौँ, अझै दिने क्रम जारी छ। त्यो चाहिँ जसले इच्छा गरेर आउँछ होइन, अनि काम गर्छ, उसले चाहिँ अब लगेर फेरि अब 5 महिना 10 महिनापछि त्यही बेचेर खाएर अन्ततिर लाग्छ, त्यसलाई चाहिँ हामी दिँदैनौँ होइन।
त्यो चाहिँ तपाईँहरूको लिस्टमा हुन्छ फल्नाले गर्यो भनेर।
अब होइन त्यो गाउँघरमा त अब हाम्रो शिक्षकहरूले, स्कुलको शिक्षकहरूले अब ती स्थानीयहरू छन् होइन, यसले अलिक गरी खान्छ, यसले अलिक मिहिनेत गर्छ भन्ने उहाँहरूलाई थाहा छ नि त होइन। अनि त्यस्तो परिवारले पाइरहेको छ। अहिले चाहिँ त्यो भन्ज्याङ, माउरे, फेच्चे, बोल्दे, कलेरीमा छन्। अनि त्यो हेर्दाखेरि एउटा सामान्य परिवारले 5-7वटा चाहिँ 10वटा बाख्रा पालेर वर्षको 50-100 हजार चाहिँ आम्दानी गर्दाखेरि त्यो त अब त्यो 10 रोपनी 20 रोपनी त्यो जग्गा जमिनमा चाहिँ अब त्यो मकै धान रोपेर उमार्नुभन्दा कता कता त्यो फाइदाजनक भयो नि त। इन्भेस्टमेन्ट हेर्नुहोस् न, कुनै पनि व्यापारको 40-50 हजार रुपियाँ भनौँ न, जति तपाईँ लगानी गर्यो अब 1-1.5 वर्ष 2 वर्षमै त्यो फुल्ली रिटर्न हुने व्यापार त हुँदैन नि त, त्यो त 50-100% भयो नि त होइन। अनि त्यसले गर्दाखेरि त्यो काम पनि हामीले सुरु गरेका छौँ, त्यो भर्खरै सुरु गरेर त्यो चाहिँ मेरो एकदम नितान्त व्यक्तिगत त्यो मगजमा आयो, त्यो यसो हेरेँ होइन, अनि त्यो एकदम पपुलर भइरहेछ, त्यो पनि अहिले चलिरहेछ।
त्यो माइक्रो क्रेडिट चाहिँ तपाईँले तिमीहरू मात्रै गर्नुभएको छ?
होइन, that is not micro credit. त्यो चाहिँ त्यो हामीले दिएको पैसा फिर्ता गर्नु पर्दैन, लाइभलीहुड सपोर्ट भन्छौँ हामी होइन, भन्छौँ।
अच्छा, क्रेडिट होइन भनौँ न, माइक्रो क्रेडिट होइन भनौँ न, ओके ओके
अन्त माइक्रो क्रेडिट पनि छ। अनि त्यसमा चाहिँ कस्तो भनेदेखि म त कस्तो भने त्यहीँ जागिर खाएर त्यहीँ तलब भत्ता खाएर काम गर्ने होइन नि त, त्यो पार्ट टाइम हो होइन। कि त त्यस्तै एउटा संस्था नै बनाएर चाहिँ भनौँ न अब यो माइक्रो फाइनेन्स जस्तो खोलेर अथवा सहकारी खोलेर गर्नु पऱ्यो होइन। त्यो सिम्पली हाम्रो गाउँघरको जुन मेरो यो भावना र चाहिँ सहयोग गर्ने भनौँ न प्रयत्नमा सहयोग गर्ने धेरै साथीहरू हुनुहुन्छ गाउँघरमा, हामीले दाजुभाइहरू, गाउँघरको साथीभाइहरू, इष्टमित्रहरू, उहाँहरूको सहयोगमा हामीले चाहिँ नितान्त कसैले चाहिँ त्यो डाइरेक्ट भनौँ न तलब खाएर गर्दैनौँ होइन। त्यो सिम्पली
भनेपछि कसैले चाह्यो भने अहिले पनि उपलब्ध छ भनौँ न त्यो है।
छ छ छ छ हजुर।
तपाईँ त विशेष गरेर अब तामाङ समुदायभित्र पनि धेरै भिजेको व्यक्ति हुनुहुन्छ। तपाईँले एउटा चाहिँ एउटा तामाङहरूको चाहिँ एउटा संस्था रिमठिम नेपाल भनेर तपाईँले एक किसिमको परिकल्पना गर्नुभएको थियो। यो रिमठिम नेपाल भन्नु अथवा त्यसको परिकल्पना चाहिँ खास के उद्देश्यले गर्नुभएको?
त्यसको पनि लामो कथा छ है। सगरमाथा 1953मा चाहिँ तेन्जिङ नोर्गे र एडमन्ड हिलरीले चढेको स्वर्ण जयन्ती भनेको 2003मा चाहिँ त्यो स्वर्ण जयन्ती महोत्सव नेपाल सरकार अथवा मन्त्रालय नै, पर्यटन मन्त्रालय नै आयोजक भएर ठुलो कार्यक्रम गरेको थियो। अनि त्यो कार्यक्रममा चाहिँ सगरमाथा चढेको, त्यहाँ विभिन्न चाहिँ भनौँ न गिनिस वर्ल्ड रेकर्ड राख्ने चाहिँ हाम्रो संसारभरिको र विशेष गरेर शेर्पा समुदायका चाहिँ जुन त्यो पर्वतारोहीहरूलाई सम्मान गर्ने आदि इत्यादिहरू चलिरहेको थियो। तर हाम्रै समुदायभित्रको शम्भु तामाङ जो त्यति बेला चाहिँ उहाँले चढेको बेलामा उहाँको समयमा चाहिँ सबभन्दा कान्छो हुनुहुन्थ्यो। पछि रेकर्डहरू ब्रेक भयो होइन, अरू अरू चाहिँ क्लाइम्बरहरूले पर्वतारोहीहरूले चढेर।
तर सुरुवात चाहिँ सुरुको रेकर्ड उहाँको रहेछ एउटा। अनि अर्को कुरा चाहिँ प्रत्येक देशमा, विशेष गरेर युरोपमा अल्प्स भएको देशमा चाहिँ अल्पाइन क्लब हुन्छ कि।
अल्पाइन क्लब।
अनि उहाँ चाहिँ इटलीमा ट्रेनिङ गर्ने अनि हिमाल पनि चढ्ने क्रममा त्यो देखेर नेपालमा पनि हुनुपर्छ भनेर जुन परिकल्पनाकार होइन, तपाईँले चाहिँ अब रिमठिम नेपालको परिकल्पना भनेर भन्नुभयो, नेपालमा पनि एउटा चाहिँ त्यस्तो खालको अल्पाइन क्लब जस्तै होइन, त्यो त उनीहरूको अल्प्स भएर अल्पाइन क्लब भनेको, अब हाम्रो के चाहिँ त्यस्तो एउटा संस्था हुनुपर्छ भन्ने क्रममा चाहिँ नेपाल माउन्टेनियरिङ एसोसिएसन होइन, नेपाल पर्वतारोहण सङ्घको चाहिँ संस्थापक सदस्य पनि र त्यो संस्थापन गर्नलाई निकै सहयोग गरेको चाहिँ भनौँ न सक्रिय संस्थापक पनि हुँदो रहेछ। तर उहाँ चाहिँ ओझेल परेकोमा देखेँ क्या हामीले। किन भन्दाखेरि सायद अब त्यो हाम्रो तामाङ समुदाय त पिछडिएको, अब राज्य सत्ताले नै भनौँ न अब नियोजित किसिमले एउटा कालखण्डमा चाहिँ बहिष्करण गरेको, साइडलाइनमा पारेको समुदाय भएर पो हो कि भन्ने जस्तो हामीलाई लाग्यो। म लगायत के हाम्रो तामाङ समुदायको 5-7 जना जुन व्यवसायहरूलाई अब 2003 भनेको यो कति भयो, अब त्यो चाहिँ 23 वर्ष अगाडि कुरा होइन। अनि त्यति बेला अनि उहाँलाई चाहिँ हाम्रै समुदायबाट अब अरूले नमानेर के भयो त, हामीले त अलिकति उहाँलाई प्रवर्धन गर्नुपर्छ त उहाँ कुरा गर्नुपर्छ भनेर त्यो क्रममा यो रिमठिम भनेर हामीले गऱ्यौँ होइन। एकजना साथीहरू सोलुको हाम्रो बोमजन हो, हामीले दाजुभाइ क्लब अमर बहादुरले, अनि नाम के राख्ने आदि इत्यादि भन्दाखेरि हामी केमा सहमत भयो भनेदेखि सायद रिमठिम भन्ने शब्द चाहिँ उहाँले उच्चारण गरे जस्तो लाग्छ होइन। रिमठिम भनेर भन्नुभयो, that is very nice word होइन, रिमठिम संस्कृति होइन, परम्परा अनि भनेर। अनि त्यो चाहिँ हामी पर्यटनसँग सम्बन्धित भएको हुनाले अहिले चाहिँ पर्यटन भन्ने पनि छ होइन। अनि त्यति बेला त्यसरी परिकल्पना गरेको। अनि त्यसको प्रमुख उद्देश्य चाहिँ के थियो भनेदेखि नेपालको टुरिज्मको कुरा गर्दाखेरि अघि नै मैले भने नि, त्यो कल्चर पनि हो नि त, संस्कृति पनि हाम्रो एउटा ठुलो आकर्षण हो नि त होइन। अनि हाम्रो तामाङभित्रको जुन एउटा विशेष मौलिक खालको संस्कृति छ होइन, हो त्यसलाई प्रवर्धन गर्ने, विकास गर्ने, संरक्षण गर्ने काम, किनभने त्यो पर्यटनसँगै सम्बन्धित। अनि दोस्रो चाहिँ पर्यटनको प्रवर्धन, गन्तव्यहरूको विकास आदि इत्यादिमा पनि केही काम गर्ने भनेर परिकल्पना गरेको। अनि पछि हाम्रा अरू साथीहरूले दर्ता गरेर अनि अहिले चाहिँ सेकेन्ड टर्म चाहिँ अहिले सरिता लामा भन्ने अध्यक्ष हुनुहुन्छ, उहाँहरूले चलाइराख्नु भएको छ। जे होस्, यो चाहिँ उद्देश्यमा हाम्रो तामाङ समुदायको संस्कृति रिमठिम होइन लाई प्रवर्धन गर्ने कुरामा केही काम गर्न सकिन्छ भनेर हामीले चाहिँ सानोतिनो कामहरू गरि नै रहेछौँ।
तपाईँ रिमठिमसँग पनि तपाईँ धेरै नजिक छ कि हाम्रो तामाङ संस्कार संस्कृतिसँग तपाईँसँग धेरै नजिक पनि छ, अलिकति बढी तपाईँसँग अध्ययन पनि छ कि हाम्रो समुदायभित्र। त्यही भएर म पछिल्लो समयमा हाम्रो जुन अहिले कामकाजीको भाषा, तामाङ भाषा चाहिँ अब प्रदेश नम्बर 3 मा कामकाजीको भाषा अहिले चाहिँ नेपाल सरकारले दिएको अवस्था छ। के देख्नु भएको छ तपाईँले, सम्भावना चाहिँ कस्तो छ, कार्यान्वयन चाहिँ कस्तो देख्नुहुन्छ?
त्यो चाहिँ निश्चित रूपले त्यो एकदम स्वागतयोग्य कुरा हो। अब हाम्रो त्यो बागमती प्रदेशको सरकारले गर्यो, उहाँलाई हाम्रो तामाङ समुदायको तर्फबाट हामी सबैले धन्यवाद दिनुपर्छ होइन। एउटा सुखद पक्ष मलाई पनि के गर्व लाग्छ भनेदेखि नि, सायद 50-52 सालतिर कहिले हो, त्यति बेलाको संविधानले आफ्नो मातृभाषामा प्राथमिक शिक्षा लिन पाउने भन्ने प्रावधान रहेको हुनाले विद्यालय स्तरको होइन, प्राथमिक विद्यालय स्तर अथवा विद्यालय स्तरको चाहिँ पाठ्यक्रम विकास गर्ने क्रममा त्यो शिक्षा मन्त्रालयले बनाएको एउटा चाहिँ कार्यदल समितिमा म पनि थिएँ सदस्य। त्यसमा चाहिँ डाक्टर गणेश योन्जन दाई चाहिँ संयोजक हुनुहुन्थ्यो। अनि त्यो बेलामा अब स्वाभाविक किसिमले तामाङ समुदायको तामाङको छोरो भएको हुनाले त्यसमा अलि लगाव हुने नै भयो। अनि दोस्रो कुरा अब शिक्षा क्षेत्रमा अब मैले पनि उच्च अध्ययन स्नातक कोर्समा अध्ययन गरेको हुनाले केही अनुभव पनि हुने भयो। अनि मैले केही समय काठमाडौँमा चाहिँ विश्वविद्यालय पढ्ने सिलसिलामा चाहिँ यो टिचिङ काम पनि गर्थेँ, शिक्षण पेसा पनि गरेको थिएँ, बोर्डिङ स्कुलतिर पढाउँथेँ पनि होइन। त्यो काम लाग्यो त्यो कुराहरू। अनि म के भन्छु भनेदेखि नि, अब कुनै पनि व्यक्ति एउटा मानव भएपछि उसको एउटा विशिष्ट पहिचान हुन्छ है। त्यो पहिचान भनेको चाहिँ आफ्नो आमा बाउ हो नि होइन। आमा बाउ जुन समुदाय अथवा आफ्नो पुर्खा जुन समुदायको त्यसको चाहिँ संस्कृति, भाषा, कला, साहित्य त त्यो तपाईँको चाहिँ त्यो गर्भैबाट जन्मिनुभन्दा अगाडिदेखि नै जोडेर आएको हुन्छ नि। जन्मेपछि पनि जुन हाम्रो जन्मेको विभिन्न चाहिँ संस्कारहरू गरिन्छ होइन, चाहिँ नाम राख्ने न्वारानदेखि आदि इत्यादिदेखि लिएर होइन, त्यो सँगै जोडेको कुरामा अनि त्यो आफ्नो कला साहित्य भाषा भनेको आफ्नो मौलिकता पहिचानसँग असाध्यै नै त्यसलाई चाहिँ अविच्छिन्न तपाईँ जिन्दगीभर चाहिँ सम्बन्ध रहिरहने कुरा हो। अनि यसमा तामाङ भाषामै अथवा आफ्नो मातृभाषामै शिक्षा दीक्षा लिँदाखेरि चाहिँ अलिक सहज हुने, सरल हुने त्यो स्वाभाविक हो, होइन? र अब यो चाहिँ हाम्रो देशमा अहिले के के न गर्न लागे जस्तो बुझिन्छ कतिपय समुदायलाई, होइन? कि त्यस्तो सुनिन्छ पनि। तपाईँ साउथ टिरोलतिर अथवा चाहिँ स्विसको कुनै अल्प्स चाहिँ त्यहाँको पहाडतिर, होइन? अब हामी चाहिँ यहाँ हिमाल भन्छौँ, उनीहरू चाहिँ हिमाल भन्ने छैन, हाम्रो त हिमालय भएको हुनाले हिमाल भनेको उनीहरूको पहाड भनौँ न, होइन? चुचुराहरू चाहिँ माउन्टेनतिर जाँदाखेरि चाहिँ साइनेजहरू हुन्छ नि, तीनवटा भाषामा हुन्छ, होइन? स्विजरल्यान्डको चाहिँ विभिन्न प्रोभिन्समा त विभिन्न समुदाय छ, फ्रेन्च, जर्मन, होइन, इटालियन, होइन? अनि साउथ टिरोलतिर पनि त्यो छ, जुन त्यो वर्ल्ड फेमस चाहिँ यो राइनहोल्ड मेस्नर छ नि, क्लाइम्बर, होइन, माउन्टेनर हो, उहाँको चाहिँ क्षेत्र एरियातिर पनि साउथ टिरोल भन्छ। त्यो एरियामा पनि त्यो रोडको चिन्ह साइनेजहरूमा चाहिँ तीनवटा भाषामा हुन्छ क्या त। मैले फोटो पनि खिचेर ल्याएको छु। अनि एक दिन चाहिँ यसो हाम्रो त्यो चाहिँ तामाङ समुदायको अथवा अन्य समुदायको मान्छेहरूले यो दुई तीनवटा भाषा झन्झट हो भनेर भन्ने एउटा उदाहरण छ नि त, होइन? अनि इभन अमेरिकामा तपाईँको चाहिँ अलि साउथतिर गयो भने स्पेनिस भाषामा पहिला एनाउन्स गर्छ, त्यसपछि मात्र अङ्ग्रेजीमा गर्छ। किन जहाँ स्पेनिसहरूको बढी बाहुल्य छ त्यहाँ, अब जर्मनीमा तपाईँलाई थाहा छँदैछ, होइन, जर्मन भाषामा गर्छ, होइन, अनि त्यसपछि मात्र अङ्ग्रेजीमा गर्छ, होइन? भनेपछि आफ्नो समुदायको भाषा चाहिँ को चाहिँ प्रवर्धन गर्नलाई, विकास गर्नलाई त्यो एकदम स्वागतयोग्य कुरा हो। त्यसमा अझ अलिकति गर्नुपर्छ। तर अर्को पक्ष हामीले के बिर्सिनु हुँदैन भनेदेखि नि, मैले अघि सुरुमा पनि एकचोटि चाहिँ भने, फेरि दोहोऱ्याउँछु, अहिलेको विश्व भनेको चाहिँ यो ग्लोबल भिलेज हो, है। अनि हामी एउटा कुना र अर्को कुनाको विश्वको मान्छेहरू चाहिँ एक आपसमा कम्युनिकेसन हुनुपर्छ। एउटा विकासको चाहिँ प्रविधिको चाहिँ प्रगतिको मुख्य आधार त्यो पनि हो। अनि हामीलाई अरू भाषा पनि चाहिन्छ नि त, फेरि नेपाली अङ्ग्रेजी चाहिँदैन भन्ने होइन नि त, होइन? अनि थर्ड कुरा के भनिन्छ भनेदेखि नि, जो 4-5 वर्षदेखि लिएर 10-12 वर्षसम्मको जुन त्यो नानीहरूको दिमाग छ नि, होइन, बाल्य अवस्थाको, त्यति बेलाको ब्रेनले चाहिँ एकैचोटि दुई चारवटा भाषा सिक्न सक्ने क्षमता हुँदो रहेछ क्या। अनि अर्को कुरा चाहिँ यो रिसर्च बेस्ड कुराहरू हो, होइन, विभिन्न त्यो साइन्टिफिक जर्नलमा पनि पाइन्छ। आइक्यू भन्छ नि, मान्छेको इन्टेलिजेन्स लेभल नाप्ने एउटा चाहिँ आइक्यू भनेर एउटा मापदण्ड हुन्छ नि, होइन? त्यो धेरैवटा भाषा बोल्ने व्यक्तिको चाहिँ आइक्यू हाई हुँदो रहेछ क्या त, होइन? अब सायद धेरै इन्फर्मेसन उसले फिल्टर गर्न सक्छ नि त विभिन्न भाषाको, होइन, भन्दा रहेछन्, होइन? अनि त्यसले गर्दाखेरि फेरि अब तपाईँ र मैले जर्मन पनि बोल्ने, तामाङ पनि बोल्ने भनेर भने होइन, फेरि नेपाली अङ्ग्रेजी, होइन, त्यो that is science fact, होइन, त्यो पनि भन्दो रहेछन्। भन्दाखेरि अब यहाँनिर चाहिँ एक खालको एउटा अर्को पक्षले, होइन, जसले यो कुराहरू राम्रोसँग नबुझेर हो भन्छु म चाहिँ, होइन, पूर्वाग्रह पक्कै पनि छैन होला। हुन त हामीलाई अलिकति पहिलादेखि नै अब दबिएको, के अरे बहिष्कृत गराएको, साइडलाइन गराएको समुदाय त हो नै। तर के भनेदेखि यो मल्टिलिङ्गुअल ऊ चाहिँ हाम्रो भनौँ न अब यो चाहिँ कामकाजीको भाषा हुँदाखेरि त्यसले समुदायलाई, राष्ट्रलाई, होइन, राज्यलाई नै फाइदा गर्छ र हामी आफ्नो समुदायलाई त त्यो गर्वको कुरा पनि हो, चाहिँ फाइदै हुने कुरा हो र हाम्रो व्यक्तित्व विकासमा पनि त्यसले चाहिँ सकारात्मक भूमिका खेल्छ भन्ने लाग्छ मलाई।
तपाईँ त सङ्घ संस्थासँग पनि धेरै आबद्ध भएको मान्छे, मैले अघि पनि फेरि भने फेरि दोहोऱ्याएँ। हाम्रो नेपाल तामाङ घेदुङको पछिल्लो समयमा जुन किसिमको कुराहरू उठिरहेको छ नि, सहकारी र भवनलाई लिएर जुन किसिमको अहिले विवाद चलिरहेको छ, अनि अस्ति भर्खर महासचिवज्यूले फेरि हाम्रो घेदुङको महासचिवज्यूले चाहिँ अलिकति यो सहकारी र घेदुङ फरक हो भन्ने किसिमको एक किसिमको चाहिँ उहाँले चाहिँ विज्ञप्ति, प्रेस विज्ञप्ति निकाल्नु भएको थियो। तर त्यतिले मात्रै पुगेन क्या, किनभने सिङ्गो समुदाय अलिकति अन्योलमा छ, किनभने हाम्रो तामाङहरूको छाता सङ्गठन, त्यो माथि पनि अब तामाङको हरेक चिजको एजेन्डा बोक्ने एउटा संस्था हो नि त। कसले विश्वास गर्ने तामाङले भने नेपाल तामाङ घेदुङ भन्ने जुन एउटा जिम्मेवारी संस्थाका व्यक्तित्वहरू अहिले एक किसिमले गुमगाम सुन्छु, सरकारले चाहिँ अब भनौँ न पक्राउ पुर्जी पर्यो भन्ने किसिमको हो हल्ला सुन्छ। त यी कुराहरू उहाँहरूले संस्थागतको कुराहरू त कमसेकम सिङ्गो समुदायले उहाँले क्लियर गर्नुपर्ने, तर उहाँहरू अलिकति सायद यो गलत नहोस् होइन, लुकीछिपी हिँडेको जस्तो देखिन्छ क्या। तपाईँ आफूले पनि यसमा त अब तपाईँलाई सबै कुरा थाहा छ, त्यस कारणले यो किन कसरी यहाँसम्म आइपुग्नु पर्नुको कारण, अब तामाङ सिङ्गो समुदायलाई एक किसिमले अन्यलमा राख्नुको कारण, यो विवाद आउनुको कारण के होला दाइ तपाईँको आफ्नो पोइन्ट अफ भ्यूबाट चाहिँ?
मलाई यस्तो लाग्छ सुनिल आले, म पनि एकताका योभन्दा 18-20 वर्ष अगाडि चाहिँ त्यहाँको एउटा समितिमा, होइन, उद्योग व्यवसाय समितिमा म पनि सदस्य थिएँ। अनि यो प्रथम अन्तर्राष्ट्रिय तामाङ सम्मेलन गर्दाखेरि चाहिँ त्यो आयोजक कमिटीमा भएर मैले पनि केही सानोतिनो सहयोग गर्ने मौका पाएको थिएँ। र अहिले चाहिँ म प्रत्यक्ष उहाँहरूसँग सम्पर्कमा सम्बन्ध त्यस्तो चाहिँ बनाउन छैन। तर स्वाभाविक किसिमले नेपाल तामाङ घेदुङ भनेको एउटा संस्थाको रूपमा तामाङहरूको एउटा आशाको केन्द्र, एउटा ठुलो केन्द्रीय संस्था र अब यसको राम्रो लामो ऐतिहासिक चाहिँ विरासत भएको र धेरै चाहिँ तामाङको पहिचानको चाहिँ हाम्रो भाषा साहित्य कला सम्बन्धी धेरै ठुलो योगदान भएको संस्था हो है। त्यसमा यस्तो विवाद आएर अहिले चाहिँ पत्रपत्रिकामा आउने, उहाँहरू चाहिँ आउट अफ कन्ट्याक्ट भनौँ न, अब अलिकति चाहिँ त्यो सम्पर्कविहीन हुने भन्ने कुरा दुःखद हो, होइन।
डिस्कनेक्ट भइरहेछ।
मलाई के लाग्छ भनेदेखि यो हुनुको कारण केही न केही समस्या त रहेछ नि त, समस्या फेरि गम्भीर नै रहेछ, होइन। नत्र भनेदेखि त्यसरी चाहिँ सम्बन्ध सम्पर्कबाट बाहिर हुनु होइन नि त। उहाँहरू भने त कस्तो भनेदेखि एउटा चाहिँ सामाजिक अभियन्ता अनि हाम्रो चाहिँ एउटा नेतृत्व लेभलको तहको व्यक्तिहरू हुन् त, होइन, मान्यवर क्षमता त्यही हिसाबले नै उहाँहरू चाहिँ विभिन्न त्यो भनौँ न पदमा पदासीन हुनुहुन्छ, होइन। अनि अहिले यो दुःखद नै देखियो। मैले पनि प्रत्यक्ष त थाहा छैन, उहाँहरूसँग सम्पर्क पनि छैन। अब पत्रपत्रिकामा र चाहिँ हामी जस्तै जुन जसले चासो राखेको छ, चिन्ता छ, उहाँहरूसँगको अन्तर्क्रियामा के भेटिन्छ भनेदेखि समस्या पक्कै छ। त्यहाँ ठुलो रकम जो सङ्कलित थियो हाम्रो भवन बनाउने भन्नेलाई त्यो कुनै सहकारीमा गएर चाहिँ डुबेको छ अथवा चाहिँ त्यो हिनामिना भएको छ अथवा त्यो चाहिँ फर्किने अवस्था छैन, गाह्रो छ, सजिलो छैन भन्ने देखिन्छ।
हिनामिना भएको छ,
अब यसमा चाहिँ गल्ती पक्कै भएको छ, होइन, काहीँ न काहीँबाट। अब त्यो कहाँबाट ठ्याक्क कसरी भयो त, अब त्यो एउटा कार्यदल गठन गरेर त्यसको चाहिँ एउटा अध्ययन अनुसन्धान नगरिकन थाहै हुँदैन, होइन, कहाँनिरबाट के भयो, होइन, गल्ती डेफिनेटली भएको छ। तर अब यो गल्ती अब दुईवटा कुरा हो, होइन, जे हुनु त भइ नै हाल्यो। अनि मुख्य कुरा जे जति त्यो त कुनै व्यक्ति विशेष समूहको मात्र होइन नि त, सारा तामाङको आस्थाको केन्द्र र अब त्यो धेरैको त्यहाँनिर चाहिँ योगदान परेको छ नि त, सायद तपाईँ हाम्रो पनि परेको छ, होइन, अनि त्यो जे जति सकिन्छ हुन्छ त्यो चाहिँ त्यो फसेको रकम त्यसलाई फिर्ता ल्याउने, होइन, प्रमुख एउटा एजेन्डा त्यो हुनु पर्यो र त्यसमा चाहिँ जोड दिनु पर्यो, होइन।
हामी सबैको हो नि त्यो त।
सबै हामी तपाईँ हामी सबै गल्ती गर्नेले गर्यो, होइन, मिलेर त्यसलाई चाहिँ अब त्यो फिर्ता ल्याउनलाई, होइन, त्यो सहयोग हुनु पर्यो, त्यो गर्न जे जे गर्नुपर्छ त्यो गर्नु पर्यो। अनि दोस्रो कुरा चाहिँ अब त्यो गल्ती कसरी भएछ भन्ने कुरा त चाहिँ त्यो कस्तो भनेदेखि यो वित्तीय विषय अथवा आर्थिक विषयहरूमा अलि राम्रो ज्ञान नभएको हुनाले नै त्यसो भयो। अनि यसरी ठुलो रकम काहीँ लगानी गर्ने अथवा काहीँ राख्ने सार्ने भनेर भन्दाखेरि त यो फाइनेन्सियल सेक्टरमा अलिकति राम्रो अनुभव भएको, विज्ञता भएको, ज्ञान भएको मान्छेहरूसँग राय सल्लाहमा हुनुपर्थ्यो कि त्यो, होइन। किनभने त्यहाँ जो जो अध्यक्ष महासचिव चाहिँ अब ठुलो पदमा हुनुहुन्छ, उहाँहरू आफै त ब्याङ्कर पनि होइन होला, होइन। त्यही सेक्टरमा चाहिँ भनौँ न विशेषज्ञता हासिल गरेको व्यक्तिहरू पनि होइन होला वित्तीय अथवा फाइनेन्सियल सेक्टरमा, होइन। भनेपछि एउटा गल्ती के भयो भनेदेखि नि अब त्यत्रो रकम त्यहाँको पदाधिकारी अथवा सम्बन्धितको व्यक्तिहरूले चाहिँ लगानी गर्ने अथवा अब कहीँ गएर चाहिँ निक्षेप राख्ने कुरामा थोरै यस्तो हाम्रै समुदायभित्र छ नि त, होइन, सफल चाहिँ व्यवसायहरू छन्, सफल यो चाहिँ ब्याङ्करहरू छन्, होइन। हाम्रो समुदायभित्रकै साथीहरूलाई अब त्यो पैसा पर्ने पनि होइन सामान्य, अनि चाहिँ 30-40 मिनटको चाहिँ अन्तर्क्रिया गरेर यो यसो गरौँ उसो गरौँ भनेर भनेको भए त पक्कै त्यो पर्दैन थियो। अब चाहिँ उहाँले त्यसो गर्नुपर्छ, होइन। अब अहिले सम्पर्कमा हुनुहुन्छ हुनुहुन्न अथवा पछि जो आउनुहुन्छ र कुनै पनि संस्थाले, अब मैले पनि त कतिपय सेक्टर चाहिँ मेरो विषय मैले एमबिए गरेको मास्टर्स, होइन, तर म त्यो भनेर अब सबै विषयमा त विज्ञता हुँदैन नि त। मेरो टुरिज्म र म्यानेजमेन्ट हो, अरू विषयमा त मैले तपाईँहरू जस्तो अथवा अन्यसँग पनि जोसँग जे विशेषज्ञता छ उहाँसँग के राय सल्लाह लिन्छु नि त, सहयोग लिन्छु नि, त्यो काम गर्नु पऱ्यो कि अब चाहिँ। भनेपछि अब तेस्रो कुरा चाहिँ म के भन्छु भनेदेखि उहाँहरूले भएको कुरा के हो यथार्थ कुरा चाहिँ पारदर्शी किसिमले बाहिर ल्याउँदाखेरि र अनि काहीँ कतै भनौँ न अब यो चिन्ता र चासो लिने मध्ये कतिले सहयोग गर्न सक्ने अवस्थामा पनि होला काहीँ कतै होइन, केही केही रकम अथवा सबै रकम सकेसम्म चाहिँ त्यसलाई चाहिँ फिर्ता ल्याउनु पऱ्यो नि त होइन, त्यसलाई चाहिँ अब त्यो रिलिज गरेर अथवा रिफन्ड चाहिँ ल्याउनु सक्नु पऱ्यो होइन। त्यो गर्न पनि त अब त्यो राज्यको विभिन्न निकायहरू संलग्न हुनुपर्ने होला होइन, ऐन कानुनी चाहिँ उपायहरू होला होइन, चाहिँ अब त्यो सम्बन्धी पनि हाम्रो चाहिँ भनौँ न अब ठुल्ठुलो विज्ञता हासिल गरेको कानुनी क्षेत्रमा साथीहरू हुनुहुन्छ होइन, उहाँहरूको सहयोग लिनु पर्यो भन्ने लाग्छ मलाई।
जे होस् सिङ्गो समुदायलाई अन्यलमा राख्नु चाहिँ भएन होइन, ती कुरा चाहिँ अब के हो सत्य तथ्य चाहिँ होइन, यदि गल्ती छ भने गल्ती नै स्वीकार्नु पनि पर्यो र यदि गल्ती गरेको छैन भने पनि उहाँले क्लियर चाहिँ गरिदिनु पऱ्यो, किन सिङ्गो समुदाय उहाँहरूप्रति एकदम भनौँ चासोको साथ हेरिरहेको अवस्था छ क्या अहिले पछिल्लो समयमा।
जति जति यसलाई ओझेलमा राख्यो अथवा ढाकछोप गर्न सक्यो अब जनशङ्का उत्पन्न हुन्छ नि त होइन, त्यसलाई अब सक्दो त्यसलाई प्रस्ट्याएको चाहिँ राम्रो हुन्छ र म त्यही सुझाव दिन चाहन्छु।
धन्यवाद। अनि अब दाइको जन्म ठाउँ, कति सालको जन्म अनि कुन ठाउँ जन्मिनुभयो अलिकति यसो हुन त सबैलाई यसो हुन्छ नि, अब तिलक लामा तिलक लामा भन्ने धेरैलाई होइन, बुढो त होइन, बुढो त त्यस्तो देखिँदैन, तर मैले भन्नु खोजेको चाहिँ तिलक लामा धेरैले नाम सुनेको छ नि त, अलिकति बौद्धिक लेभलको मान्छेहरूले होइन, अलिकति हुन्छ नि यो व्यवसायी अलिकति कानुन अलिकति हुन्छ नि त्यो लेभलका प्रायः सबैले त थाहा होला, तैपनि अलिक जनरली मान्छेले नाम चाहिँ सुनेको तिलक लामा कहाँ जन्मेको के हो भन्ने हुन्छ नि त, अलिकति छोटो तपाईँको बाल्यकालको परिचय पनि दिउँ न।
बुढो भयो अब करिब करिब, यसो अब तपाईँ हामी भनौँ न मोटामोटी एउटै क्षेत्रको तेमालको होइन, अब हामी तेमालको भन्दाखेरि अलिकति गर्व पनि हुन्छ होइन, किनभने म विभिन्न ठाउँमा मकवानपुर, धादिङ, अझ पर परको होइन, अब चाहिँ तामाङहरूसँग भेटघाट, ए तेमालको अब चाहिँ हाम्रो चाहिँ के भन्छ तामाङको रिमठिम चाहिँ कि तेमाल कि हिमाल भन्दो रहेछ नि त होइन। हिमाल भनेको सायद हाम्रो पुर्खाहरू आएको ठाउँतिर चाहिँ भने होला होइन, अब यो अब त्यो तिब्बत मङ्गोल कतातिर हो है, अथवा यी नै के भएको अब बनाउने एउटा एउटा पहिचान अथवा एक खालको जो डिस्टिङ्क्ट आइडेन्टिटी हुन्छ नि यहीँबाट डेभलप भएको अब होइन, त्यो चाहिँ यो हाम्रो यो मानवशास्त्री समाजशास्त्रीहरूको विषय भयो होइन। अब म त्यो क्षेत्रको होइन, तेमालको एउटा गाउँ बोल्देमा चाहिँ जन्मेको। अब उमेरले म चाहिँ अब झन्डै 60तिर लम्किँदैछु अब होइन, 60तिर लम्किँदैछु है।
ओके, त देखिँदैन,
अनि वास्तवमा त्यति बेला हामी चाहिँ अब स्कुल विद्यालय, प्राथमिक विद्यालय ऊ पर पर हुन्थ्यो, अनि 3 कक्षासम्म थियो। अनि त्यसपछि अनि पल्लो गाउँ हाम्रो पर्सेलमा अर्को 3 वर्ष पढ्न गएँ। अनि त्यसपछि कोशी पारी भनेको चाहिँ सुनकोशी पारी, कार्तिकी देउराली, त्यहाँ 1 वर्ष बसेँ। अनि त्यसपछि मैले एसएलसी चाहिँ यता बनेपाबाट गरेँ। अनि मलाई अलिकति त्यहाँ भनौँ न अब शिक्षा क्षेत्रमा अलिकति केही भनेको कारण चाहिँ त्यति बेलातिर होइन, 40 वर्षभन्दा पनि अगाडितिर चाहिँ त्यो क्षेत्रमा तामाङमा चाहिँ त्यो सहरमा आएर पढ्ने मध्येमा थोरै मध्येमा 2-3 जना मध्ये म पनि पढ्थेँ होइन। कोही चाहिँ काठमाडौँमा आउनुभयो, कोही धुलखेलमा आयो होला होइन, धुलखेलमा थिएन खासमा, बनेपामा म थिएँ त्यो क्षेत्रबाट चाहिँ। त्यो बोल्दैकली र फेच्चेबाट त म मात्रै थिएँ त्यो हाम्रो त्यो अहिलेको वडाबाट त सायद हाम्रो त्यो क्षेत्रमा पनि त्यसरी चाहिँ तामाङको छोराहरू अब त्यसरी बच्चाहरू चाहिँ सहरमा ल्याएर स्कुलदेखि नै पढ्ने ऊ थिएन। अनि मैले भनौँ न अब सङ्घर्ष गऱ्यो, हामी सामान्य परिवारको किसान परिवारकै होइन। अनि चाहिँ अलि मिहिनेत गरेर भनौँ न अब त्यो चाहिँ महाविद्यालय विश्वविद्यालयसम्मको पढाइ पुरा गरेँ। अनि पछि मैले विशेष यो कोर्सहरू पनि गरेँ, अङ्ग्रेजी उसमा त्यो अमेरिकन जर्मन स्कुलहरूमा पनि के अरे सेन्टरहरूमा पनि। र त्यसपछि यो टुरिज्म सम्बन्धी नै अरू अन्तर्राष्ट्रिय संस्थाहरूमा चाहिँ आबद्ध भएर चाहिँ पनि त्यहाँ विभिन्न खालको ट्रेनिङ कोर्सहरू पनि गरेँ होइन। र अब व्यवसायमा चाहिँ त्यो पनि अघि भने जस्तो संयोगले त्यो रहरले भन्दा पनि अघि सामाजिक सेवा चाहिँ मेरो लगाउ प्यासन पनि हो होइन। व्यवसाय चाहिँ मेरो विचारलाई आवश्यकता र संयोग मात्रै हो। त्यति बेला त्यो के थियो भनेदेखि नि अब चाहिँ बिए पास भन्थ्यो होइन, मैले बिकम गरेँ हो, त्यसपछि एमबीए गरेँ हो।
अनि बिकम पास गरेपछि नै अब त्यो चाहिँ हाकिम हुनुपर्छ होइन भन्ने जस्तो थियो कि होइन। अनि त्यो कता कता फेरि व्यवसायतिर आयो कि, व्यवसायतिर आयो, यो पर्यटन व्यवसायतिर आयो। मलाई त्यो चाहिँ फेरि त्यहाँ अड्किनुमा चाहिँ फेरि प्यासन नै होला, मेरो स्वभावसँग मिल्ने। कस्तो भने विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रको मान्छेहरूसँग इन्ट्रेक्सन हुने, अनि आफू पनि देश विदेश चाहिँ भनौँ न एउटा न्यु गरेर घुम्न पाउने, पुग्न पाउने होइन। र त्यसमा मेरो परिवार, समाज होइन, र इष्टमित्र, तपाईँहरू जस्तो अब चाहिँ इष्टमित्र, अरू शुभेच्छुकहरू, दाजुभाइहरू पनि मैले अहिलेसम्म लाइफमा जति जति बेहोरेँ, सम्पर्कमा आएँ, प्रायः सबै होइन अब राम्रै मान्छेसँग सङ्गत पाएँ। त्यो म आफूले आफूलाई भाग्यमानी ठान्छु।
यदि टुरिज्म व्यवसायमा नआइदिएको भए तपाईँ के बन्ने इच्छा के हुन्छ नि, एउटा सानो हुन्छ म यो चाहिँ बन्छु भन्ने के इच्छा त्यस्तो के थियो?
इन्ट्रेस्टिङ कथा छ त्यो, के अरे मतलब मेरो मनको बोल्दैमा होइन, अनि पारिपट्टि ठुलो पिपलको बोट छ नि त्यो 15 भन्दा, अनि माथि सिधै यसो जाने छ नि, त्यो छापको मगरहरू छ नि दसैँ ताका, अनि उहाँहरू चाहिँ करिब करिब परिवारै पछि त्यो नेपाली सेनामा हुने रहेछ नि त होइन। अनि उहाँहरू चाहिँ एकदम सुटेड बुटेड, अनि त्यो चाहिँ त्यो निलो होइन, युनिफर्म अलमोस्ट होइन, अनि त्यो आर्मीको बुट, अनि त्यो आर्मीको चाहिँ त्यति बेलाको त्यो हरियो लुगाको कटनको चाहिँ रुक्साक जस्तो बोकेर चाहिँ छुट्टीमा चाहिँ हुलको हुल तलमाथि गरेको देख्दाखेरि बडो आकर्षण हुन्थ्यो कि मतलब आर्मी बन्नुपर्ने छ भने होइन।
युनिफर्म।
अब हामी गाउँघरको पाहाडको मान्छे होइन, उकालो ओह्रालो गर्ने बलियो बाङ्गो, अनि आर्मी हुनुपर्छ भन्ने जस्तो लाग्थ्यो। अनि त्यसपछि झन्नै तर बिकम पास गरेपछि चाहिँ त्यतिर गएन, त्यतिर त्यति मन गएन होइन। अनि हाम्रो आफन्त एकजना को चाहिँ साथीभाइ पार्टनर चाहिँ त्यति बेला आइजिबी हुँदो रहेछ होइन, त्यो उहाँको भाइ चाहिँ। अनि त्यो आइजिबीको भाइले चाहिँ ए तिलक तिमी त बिकम, मैले बिकम पास गरेँ सर, मैले त खुसी सुना चाहिँ खुसीको खबर लिएर आएको, ए बिकम पास गऱ्यो भने अब म त फुच्चे होइन, कति अब त्यो बिकम फेरि त्यति बेला क्र्यास प्रोग्राम भनेर 18 महिनामै भएको थियो। अनि 18 महिनामै नभए त 3 वर्ष 3.5 वर्ष लाग्दो रहेछ नि त्यति बेला। हाम्रो चाहिँ टियुको क्यास प्रोग्राममा केमा परेर अनि सबै ट्याकट्याक त्यो टाइममै भयो भनौँ, 24 महिनामा हुनुपर्ने 18 महिनामै चाहिँ रिजल्ट पनि निस्क्यो। अनि ल अब त ग्रेजुएट भयो भन्दाखेरि आफूलाई पनि अलिकति अब त्यो चाहिँ अलि फुइफाइ फुर्ती। अनि ल इन्सपेक्टरमा भर ल म दाइलाई भनिदिन्छु, उहाँको दाइ चाहिँ आइजिबी रहेछ क्या। अनि हुन्छ जस्तो लाग्यो। अनि गएँ डेरामा गएँ, अनि यसो फर्म सम्म भरेँ उ गरेँ, अनि साथीभाइसँग सल्लाह गरेँ। अनि हामी चाहिँ एमबिए पढ्ने त्यति बेला चाहिँ नेपालमा यो अमेरिकनहरूले चाहिँ यो कोर्स छ नि त्यो डिजाइन गरेको पहिलो एमबिए ब्याच हो हामी। त्योभन्दा अगाडि चाहिँ एमकम भन्दो रहेछ। अनि त्यसपछि हाम्रो पालादेखि एमबिए भन्न थाल्यो। एमबिए पढ्नुपर्छ, अझ यहाँ भएन भने हामी त अमेरिकामा पढ्ने हो भने त युरोप अमेरिकाको एमबिए गर्ने हो भन्ने त्यति बेला छ नि। अब यो झन्डै 30-25 वर्ष अगाडिको कुरा होइन, 24-25 वर्ष अगाडिको। अनि त्यसो भन्न थालेपछि अनि फेरि मलाई कता कता अलिकति चाहिँ नजाउँ कि क्या जस्तो लाग्यो कि मलाई कस्तो भने अब तामाङको छोराले पढेर के गर्छ भन्ने जस्तो पनि थियो नि त्यति बेला हाम्रो गाउँघरमा होइन। ए अब त्यो घर जग्गा खेत नकिनिकन कहाँ यो पैसा खर्च गरेर सहरमा पठाएको भन्ने जस्तो पनि थियो होइन। मैले चाहिँ होइन मास्टर्स त गर्नुपर्छ, मास्टर डिग्री गर्नुपर्छ। अनि त्यसपछि एकाडेमिक भने प्रोफेसर हो, मलाई मेरो मन त्यतिर डाइभर्ट भयो क्या त। अनि पछि मैले त्यो फर्म भरेँ तर बुझाएन कि। अनि पछि त्यो आइजिबीको भाइले सोध्नुभयो मलाई होइन, अहिले पनि भेट्नुहुन्छ, अस्ति भर्खरै भेटेको थियो होइन, के छ तिलक भन्दै थियो। अनि बिचरा अहिले त कति 85-86 वर्ष भयो, तै पनि तगडा हुनु रहेछ। अनि मैले त बुझाएन सर भने, त्यही अब अहिले यत्रो राम्रो चान्स भएकोमा इन्सपेक्टर तिमी त पढ्ने त अनि पढे भइहाल्छ त, 2 वर्षपछि त अनि तिम्रो ट्रेनिङ सकेपछि त पढ्न जति पनि फुर्सद हुन्छ भन्दै थियो। अनि फेरि साथीभाइहरूले चाहिँ होइन अब एमबिए यहाँ गर्ने अमेरिकामा गर्ने के के भन्ने कुराहरू गरेर होइन सक्यो। अनि त्यसपछि अनि म टुरिज्मतिरै अब बिस्तारै संयोगले आवश्यकताले, किनभने हामी त अब यहाँ आफ्नो घर पनि छैन, अब आफन्त पनि छैन, अनि नजिकको होइन, अनि त्यसपछि बस्ने ठाउँ पनि त्यति ठेगान छैन, अनि केही न केही त गर्नै पर्यो होइन, काठमाडौँमा टिक्नलाई युनिभर्सिटी पढ्नलाई पनि। अनि त्यो क्रममा टुरिज्ममा बसेँ अनि बसेँ। अनि मेरो व्यक्तिगत पार्ट चाहिँ यही नै हो।
पछुतो त छैन नि इन्सपेक्टर बनेन भनेर?
होइन, छैन छैन, जीवनमा अब खालि यति हो, अहिलेसम्म जानेर चाहिँ नियतवश काहीँ कतै ठुलो केही नराम्रो काम गरेन होइन। अब नजाने किसिमले काहीँ कतै मिस्टेक भएको होला भए पनि होइन, त्यो आफ्नो ठाउँमा छ। अनि अहिलेसम्म मलाई मेरो फर्केर हेर्दाखेरि ठिकै ठाउँमा छु, आइपुगेको छु जस्तो लाग्छ।
अनि अब योभन्दा अगाडिको जिन्दगी भनेको कसो भने सकेसम्म शान्त, खुसीसँग, शान्तिसँग एउटा अर्थपूर्ण जीवन जिउनुपर्छ भन्ने लाग्छ। र त्यसमा प्रयत्न गऱ्यो भनेदेखि कुनै ठुलो कुरा होइन त्यो पनि, होइन? अनि मेरो ध्येय त्यति नै छ।
धेरै राष्ट्र घुम्नुभयो है तपाईँले? कतिवटा राष्ट्र घुम्नुभयो?
युरोपको त प्रायः सबै नै घुमेँ। अब यो कामकै सिलसिलामा भनौँ न, होइन, युरोपको चाहिँ। अनि यता अमेरिकामा चाहिँ काम विशेषले कोही बेला त्यतिकै घुम्न, होइन, दुई चारचोटि गयो। अब यो चाहिँ हाम्रो यो साउथ इस्ट एसियातिर भयो, अब यो एसियन देशहरूमा चाहिँ यता पनि प्रायः चार पाँचवटा देशमा गएँ। अब त्यति चाह छैन त्यो कतै घुमघाम गर्ने उता गर्ने।
कम्पेयर गर्दाखेरि विकास नेपाल र विदेशी भूमिका जुन तपाईँ जुन भूमिमा पुग्नुभयो, विदेशी भूमिमा पुग्नुभयो, विकास हाम्रो देशमा विकासको तुलना गऱ्यो भने उहाँहरूसम्म पुग्नलाई हामी कति जति समय लाग्ने रहेछ अन्दाज?
त्यो चाहिँ यस्तो हो, भौतिक विकासको कुरा गर्नुहुन्छ भने, होइन, भौतिक विकासको र अहिलेको वैज्ञानिकता भनौँ न, वैज्ञानिक विकासको हिसाबले हेऱ्यो भनेदेखि सयौँ वर्ष पछाडि जस्तो लाग्छ सयौँ वर्ष पछाडि जस्तो लाग्छ।
है?
तर फेरि हामीले विकास भनेको चाहिँ ठुल्ठुलो महल, ठुल्ठुलो सडक, ठुल्ठुलो फ्याक्ट्री मात्रै होइन। अनि अर्थतन्त्रको जिडिपी अथवा चाहिँ अब त्यो ग्रोथ रेट, होइन, जिएनआई मात्रै होइन। मान्छेको जीवनमा चाहिने भने त पैसा मात्रै सब थोक होइन नि त, होइन? त्यो एउटा पार्ट महत्त्वपूर्ण हो, तर अरू धेरै पार्ट छ। तर हाम्रो सामाजिक र सांस्कृतिक पक्षमा हामी असाध्यै धनी छौँ है। हामीले त्यसरी पनि हेर्नुपर्छ, नत्र भनेदेखि त मान्छेकोमा सन्तुष्टिता कहिले पनि आउँदैन नि। अनि आम मान्छेले हाम्रो चाहिँ अब विकासको समृद्धिको आधार के भन्दाखेरि अर्थसँग जोडिन्छ, तर त्यो मात्रै होइन, होइन? अनि त्यही अर्थमा चाहिँ, होइन, भौतिक विकासकै अर्थमा अथवा आधुनिक विकासको अर्थमा चाहिँ हामी धेरै पछाडि छौँ।
र जे होस्, लगभग 100 वर्ष भनौँ न, लगभग विकास गर्न सबै कुरामा, सबै कुरामा हेऱ्यो भने त्यति बाँकी छ भनौँ।
तर त्यसमा हामीले चाहिँ त्यो बडो असन्तुष्ट अनि बडो चाहिँ भनौँ न चिन्ताको विषय होइन त्यो, होइन? मलाई के लाग्छ
हुन्छ भनौँ न, ग्रो अप हुँदै जान्छ।
त्यो भनौँ न, अमेरिका अहिले जुन अवस्थामा छ, चाइना अहिले अब युरोपको अवस्था जे छ, उनीहरूलाई कता कता हामीले कहाँनिर मिस्टेक गऱ्यौँ, धेरै अगाडि आयौँ भन्ने जस्तो पनि लाग्छ कि, किन ब्यालेन्स छैन त्यहाँ, होइन? मान्छेको जीवन र जगत भनेको तपाईँको मुख्य कुरा त सामाजिक हो नि, होइन? सांस्कृतिक, आर्थिक, वैज्ञानिक कुराहरू हुन्छ नि त। त्यसमा चाहिँ सन्तुलन छैन कि उनीहरूकोमा, होइन? यो भनौँ न पुँजीको विकास, होइन? त्यो अति भएपछि त अब यो हाम्रो शरीरलाई नुनचिनी पानी भने जस्तै नि, ठिक्क त्यो सन्तुलनमा हुनुपर्छ। उनीहरू सन्तुलनमा छैन, हेर्नुहोस्, होइन? मान्छेले हेर्दाखेरि चाहिँ अब यो ठुल्ठुलो चाहिँ अब 101 तलाको, 5 तलाको, 10 तलाको चाहिँ टावर देखाउँछ, बिल्डिङ देखाउँछ, अब त्यो कुनै के ठुलो चाहिँ चिज देखाउँछ, होइन? पैसा देखाउँछ, जिएनपी मतलब इकोनोमिक साइज देखाउँछ, होइन? त्यो मात्रै होइन, त्यसले गर्दाखेरि यो अङ्ग्रेजीमा सिनिकल भन्ने छ कि, त्यो जहिले पनि अब नकारात्मक असन्तुष्टि, होइन, एकदम खालि त्यो मात्रै हुनु हुँदैन, होइन? अनि हामीसँग राम्रा पक्षहरू प्रशस्त छन् नेपालमा, नेपाली समाजमा, हाम्रो तामाङ समुदायभित्र पनि, तर नराम्रा पनि धेरै छन्। अनि त्यसलाई चाहिँ बिस्तारै फाल्दै, छोड्दै, फिल्टर गर्दै गर्नुपर्छ।
तपाईँको बुझाइ जीवन चाहिँ के रहेछ?
यो जटिल प्रश्न हो। यो ठुल्ठुलो दार्शनिक विद्वानहरूलाई पनि यो प्रश्नले चाहिँ, यो विषयले चाहिँ अल्मल्याउँदो रहेछ, होइन? अब झन् हामी त सामान्य मान्छे, होइन? यो विविध अनुभवको सँगालो हो। अनि अर्थपूर्ण जीवन जिउनु र सकारात्मक सोच राख्नु नै मुख्य कुरा जस्तो लाग्छ।
हस्, thank you so much. आइदिनु भयो, धन्यवाद। लामान लामान थुजेछे। धेरै धेरै thank you so much.
मेरो व्यक्तिगत र मेरो सामाजिक र अन्य व्यावसायिक, बौद्धिक जे जति भएको कुराहरू यसरी चाहिँ तपाईँको दर्शक दीर्घासम्म पुर्याउने, पुग्ने एउटा मौका दिनुभयो। Thank you so much. Dankeschön and थुजेछे।
Dankeschön, nochmal vielen, vielen Dank. Thank you so much. Thank you.
Supported by First Educate Nepal, UK. Education is wealth.
शरलो नुप्जङ थाम्सी टिबा।